नमस्कार, खाँदबारी नगरपालिका अनलाइन शिक्षा कार्यक्रममा म राजेश थापा र हाम्रो प्राविधिक भाइ अनुप तामाङको तर्फबाट यो एसई परीक्षा तयारी गर्ने भाइ बहिनीहरूलाई सहयोग गर्ने उद्देश्यले सञ्चालन गरेको अनलाइन शिक्षामा आज म कक्षा 10 को यो ताप भन्ने पाठको विषयवस्तुहरूमा छलफलको लागि विषयवस्तुहरू लिएर आएको छु। के भइरहेछ? म राजेश थापा, बिज्ञान शिक्षक तथा प्रधानाध्यापक, श्री बागेश्वरी माध्यमिक विद्यालय ढुङ्गाधारा, सङ्खुवासभा। मेरो इमेल आइडी छ thapa.rajesh70@gmail.com, Facebook ID thapa.rajesh67@yahoo.com, contact number 9842108211। मलाई केही सुझाव अथवा सल्लाह अथवा विद्यार्थी भाइबहिनीहरूको केही जिज्ञासा भए मलाई यी ठेगानाहरूमा सम्पर्क गरी गर्न सक्नुहुनेछ। अब हामी हाम्रो विषयवस्तुतिर जाउँ। आज हाम्रो पाठ छ एकाइ 4, कक्षा 10 को बिज्ञान विषयको एकाइ 4 अन्तर्गत ताप भन्ने पाठ हो। यस अन्तर्गत हामी निम्न विषयवस्तुमा छलफल गर्नेछौँ। ताप र तापक्रम, ताप भनेको के हो, तापक्रम भनेको के हो, योसँग सम्बन्धित कुराहरू, तापमापक यन्त्र भनेको मतलब थर्मोमिटर र यसको बनावट, विभिन्न प्रकारका तापमापक यन्त्रहरू, डिफ्रेन्ट टाइप अफ थर्मोमिटरहरू, अब त्यसमध्येमा क्लिनिकल थर्मोमिटर, प्रयोगशाला थर्मोमिटर, अधिकतम र न्यूनतम थर्मोमिटर, ताप समीकरण, विशेष ताप धारण शक्ति, क्यालोरीमेट्रीको सिद्धान्त, त्यो नियम भन्छ त्यहाँ, केही गणितीय समस्याहरूको समाधान बारेमा हामी छलफल गर्नेछौँ। र यो अब एकैचोटि आजै मात्रै यो पाठ नसकिने जस्तो देखिन्छ, टाइम हेर्दा हेर्दैछौँ कति सकिन्छ। अब बाँकी रहेको भोलि निरन्तरता दिनेछौँ। अब सबभन्दा पहिले ताप र तापक्रमको हामी छलफल गरौँ। त्यसमध्येमा ताप के हो त? ताप भनेको अब हामीले ताप भनेको कक्षा 6बाट अथवा त्योभन्दा तलकै कक्षाहरूबाट हामी पढ्दै आएका हौँ, निमावि तहबाटै, प्रावि तहबाटै हामी पढ्दै आएका हौँ ताप भनेको के हो भन्ने कुरा। अब ताप भनेको के हो त? अब ताप भनेको एक प्रकारको शक्ति हो। अब यसले हामीले तातो बनाएको महसुस गराउँछ। अब ताप कसरी उत्पन्न हुन्छ त भन्दाखेरि अब तापका अब हरेक पदार्थमा मोलिकुलहरू हुन्छन्, ती मोलिकुलहरू रेस्ट अवस्थामा, विश्रामको अवस्थामा रहेका हुँदैनन्। त्यो चाहिँ के भन्दाखेरि तिनीहरूमा केही न केही चाल अवस्थामा रहेको हुन्छ र चाल अवस्था रहने बित्तिकै त्यो चाल अवस्थाको कारणले गर्दा त्यसमा शक्ति हुन्छ। त्यो शक्ति नै के हो त भन्दाखेरि ताप शक्ति हो। पदार्थमा भएका सम्पूर्ण मोलिकुलहरूमा भएको गति शक्तिको समष्टिगत कुल योगलाई ताप भनिन्छ। यसले तातोपनाको अनुभव गराउँछ। कुनै पदार्थमा जे जति मोलिकुलहरू छन् ती सबै मोलिकुलहरू भाइब्रेसनमा रहेका हुन्छन् अथवा तिनीहरू चाल अवस्थामा रहेका हुन्छन्। त्यो चाल अवस्थामा रहने बित्तिकै गतिशक्ति K equal to 1/2 mv स्क्वायरको हिसाबले प्रत्येक मोलिकुलमा के हुन्छ, त्यो गति भएको कारणले गर्दाखेरि त्यसमा गतिशक्ति हुन्छ। त्यो गतिशक्तिको समष्टिगत सम्पूर्ण के भन्दाखेरि कुल योग भनौँ, त्यो समष्टिगत सबैको कुल योग नै के हो त भन्दाखेरि ताप हो। त्यो पदार्थमा भएको ताप हो जसले हामीलाई चाहिँ के गर्छ भन्दाखेरि तातोपनाको महसुस गराउँछ। कुनै पदार्थमा भएको जम्मा ताप, अब त्यो ताप चाहिँ केमा भर पर्ने भयो त भनेपछि यहाँ माथि नै कुरा आइसकेको छ, सम्पूर्ण मोलिकुलहरूको गतिशक्तिको समष्टिगत कुल योग भनिरहेको छ। त्यस कारणले यो ताप चाहिँ के हुन्छ भन्दाखेरि यो कतिवटा मोलिकुलहरू छन् त्यो मोलिकुलर सङ्ख्या र तिनीहरूको औसत गतिशक्ति। अब कुनैको मोलिकुलको गति अलिक धेरै होला, कुनैको कम होला। अब त्यस कारणले गर्दाखेरि तिनीहरूलाई हामीले यसरी सूत्रबद्ध गर्नको लागि चाहिँ तिनीहरूको सबैको औसत गति मान्यौँ र जम्मा सङ्ख्या र त्यो मोलिकुलको औसत गतिशक्ति कति छ त्यो दुईवटा कुरा भर पर्दछ भनेर चाहिँ पदार्थमा भएको जम्मा ताप शक्ति भनेको पदार्थको जम्मा मोलिकुलको सङ्ख्या कतिवटा छन् इन्टु मोलिकुलहरूको औसत गतिशक्ति हुन आउँछ। त्यस कारणले गर्दाखेरि अब पदार्थमा भएका ती अब तापलाई अझ भन्दाखेरि पदार्थमा भएका सम्पूर्ण मोलिकुलहरूको गतिशक्तिको त्यो समष्टिगत कुल योग नै ताप हो, जसले तातोपनाको अनुभव गराउँछ। कुनै पदार्थमा भएको जम्मा ताप त्यसमा भएको मोलिकुलहरूको जम्मा सङ्ख्या र मोलिकुलहरूको औसत गतिशक्तिमा भर पर्दछ। तसर्थ पदार्थहरूमा भएको जम्मा पदार्थ ताप शक्ति बराबर पदार्थमा भएको जम्मा मोलिकुलको सङ्ख्या इन्टु मोलिकुलहरूको औसत गतिशक्ति हुन आयो। तापको के त? ताप भनेको एक प्रकारको शक्ति हो, हामीलाई थाहा छ। ताप भनेको एक प्रकारको शक्ति हो, हामी त्यो पढ्दै आएका छौँ। अब शक्तिको एकाइ एसआई प्रणालीमा जुल हुन्छ र अब हुन्छ। अब सिजिएस प्रणालीमा अर्ग हुनुपर्ने हो यो के भन्दाखेरि शक्तिको एकाइ अर्ग हुनुपर्ने, तर के भन्दाखेरि यहाँ चाहिँ यसलाई चाहिँ तापलाई चाहिँ विशेष खालको एकाइ राखिएको छ, त्यसलाई चाहिँ क्यालोरी भनिन्छ। त्यस कारणले गर्दाखेरि तापको एकाइ के अरे एसआई प्रणालीमा जुल र सिजिएस प्रणालीमा के हो त भन्दाखेरि क्यालोरी हुन आउँछ। ताप एक प्रकारको शक्ति हो, त्यसैले तापको एकाइ एसआई एकाइ, तापको एसआई एकाइ चाहिँ जुल हो, तर सिजिएस प्रणालीमा अनुसार तापको एकाइ चाहिँ क्यालोरी हो। अब एक क्यालोरी भने कति हो त भन्दाखेरि एक क्यालोरी भने ताप कति हो भनेर हामीले परिभाषित गर्नुपर्ने हुन्छ। अब एक क्यालोरीलाई परिभाषित गर्दाखेरि अब के भनिएको छ भन्दाखेरि कतिलाई एक क्यालोरी मान्ने भन्दाखेरि 1 ग्राम शुद्ध पानी, पानीभन्दा बाहेक के शुद्ध पानीको 1 ग्राम शुद्ध पानीको तापक्रममा हामीले 1 डिग्री सेल्सियस वृद्धि गर्नु पऱ्यो भने 1 डिग्री सेल्सियस तापक्रम वृद्धि गर्नु पऱ्यो भने जति तापको आवश्यकता पर्दछ, अथवा 1 डिग्री सेल्सियस ताप हटाउनको लागि जति ताप त्यो पानीले छोड्नुपर्छ 1 ग्राम पानीले, त्यतिलाई नै के भन्छ त भन्दाखेरि 1 क्यालोरी ताप भनिन्छ। 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियसले वृद्धि गर्न आवश्यक पर्ने तापको परिमाणलाई 1 क्यालोरी ताप, यो क्यालोरी हो, 1 क्यालोरी ताप भनिन्छ। यहाँनिर के लेखेको छ, क्यालोरी भयो ताप भनिन्छ। 1 क्यालोरी बराबर अब हिसाब गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि के लेखिएको छ भन्दाखेरि 1 क्यालोरी 4.2 जुल। मोर एकुरेटली अझ प्रष्टसँग अझ ठ्याक्कै भन्नुपर्दा चाहिँ 1 क्यालोरी बराबर 4.18 जुल हुन आउँछ। त्यस कारण हामी सामान्यतया 1 क्यालोरी बराबर 1 क्यालोरी बराबर 4.2 जुल राख्छौँ। यहाँ चाहिँ तर खासमा चाहिँ 4.18 जुल हुन्छ। यसलाई शून्यन्त गरेर 1 क्यालोरी बराबर 4.2 जुल चाहिँ मानिन्छ। अब तापक्रम दिनौँ। अब तापक्रम भनेको के त? तापक्रम भनेको हामी कुनै वस्तुलाई छुँदाखेरि तातो हुन्छ, कुनै वस्तुलाई छुँदा चिसो हुन्छ। अब भन्दाखेरि तातो चिसो भन्ने कुरा त पदार्थमा भएको ताप कति छ त्यसको आधारमा हुने कुरा हो। र अब यो तापक्रम भनेको के त भन्दाखेरि यही पदार्थमा भएको तातोपना वा चिसोपनाको परिमाण कति छ, कति मात्रामा तातो छ, कति मात्रा चिसो छ, त्यसको नाप नै के हो त भन्दाखेरि तापक्रम हो। कुनै वस्तुमा भएको तातोपना वा चिसोपनाको मात्रालाई त्यस वस्तुको तापक्रम भनिन्छ। यो तातोपना वा चिसोपना कति छ भनेर मापन गर्ने त्यो माप जुन छ, मापन जति छ त्यसलाई नै के भन्छ भन्दाखेरि तापक्रम भनिन्छ। कुनै वस्तुमा भएको तातोपना वा चिसोपनाको मात्रा कति मात्रामा तातो छ, कति मात्रामा चिसो छ, हामीले त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि त्यो पदार्थमा भएको तापक्रम भनिन्छ। वस्तुको तापक्रम त्यस वस्तुमा भएको मोलिकुलरको औसत गति मात्रै भर पर्दछ। उतापट्टि के भन्दाखेरि ताप चाहिँ भने मोलिकुलरको सङ्ख्या पनि भर पर्थ्यो, तर यहाँ चाहिँ तापक्रम चाहिँ मोलिकुलरको सङ्ख्या भर पर्दैन, एउटा कुरा मात्रै भर पर्छ, त्यो हो मोलिकुलरको औसत गति शक्ति। जति गतिशक्ति धेरै भयो त्यसको तापक्रम धेरै हुन्छ, जसको औसत शक्ति कम भयो त्यसमा तापक्रम के हुन्छ भन्दाखेरि कम हुन्छ। तसर्थ वस्तुको तापक्रम एउटा कुरा मात्रै भर पर्छ, त्यो हो मोलिकुलरको औसत गति शक्ति। तर यो मोलिकुलरको सङ्ख्यामा चाहिँ यो तापक्रम भर पर्दैन, ताप चाहिँ यो मोलिकुलरको सङ्ख्यामा पनि ताप चाहिँ भर पर्दछ। अब तापक्रमको एकाइ, ताप यहाँ तापक्रमको एकाइ, तापक्रमको एकाइ, तापक्रमको एकाइ हो। लम्बाइलाई पिण्ड समय, लम्बाइ पिण्ड समय जस्तै तापक्रम पनि एक आधारभूत एकाइ, आधारभूत परिमाण हो। तसर्थ यसको एकाइ पनि आधारभूत एकाइ नै हो। यो तापक्रमको एकाइलाई आधारभूत एकाइ मानिन्छ। त्यो चाहिँ केल्भिन हो, हामीले पढाएका छौँ। अब सातवटा आधारभूत एकाइहरू छन् एसआई प्रणाली अनुसार। एसआई प्रणाली अनुसार सात प्रकारका आधारभूत एकाइहरू छन्, जस्तै आधारभूत भौतिक परिमाणहरू छन् सातवटा भनौँ, लम्बाइ, अब त्यस्तै गरेर पिण्ड, अनि समय, तापक्रम, प्रकाशको तीव्रता, धारा विद्युत, अनि के भन्दाखेरि पदार्थको परिमाण भन्ने चाहिँ सातवटा आधारभूत एकाइहरू छन्। तिनीहरूको छुट्टा छुट्टै के भन्दाखेरि आधारभूत एकाइहरू छन्। ती आधारभूत एकाइहरू एकअर्कासँग भर पर्दैनन् भनेर मानिएको छ। जस्तै लम्बाइको आधारभूत एकाइ के हो त भन्दाखेरि मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, तापक्रमको आउँछ केल्भिन, प्रकाशको तीव्रताको क्यान्डेला, धारा विद्युतको एम्पियर, अनि त्यस पछाडि पदार्थको परिमाणको मोल भन्ने आउँछ। यसरी त्यो मोलको कुरा अस्ति हामीले योभन्दा अगाडिको रासायनिक प्रतिक्रिया भन्ने पाठमा गरिसकेका छौँ। तापक्रमको एकाइ के हो त भन्दाखेरि केल्भिन हो। यो आधारभूत एकाइ हो, यो अन्य एकाइहरूसँग भर पर्दैन। अब तर सिजिएस प्रणालीमा अनुसार तापक्रमको एकाइ डिग्री सेल्सियस हो, तर सिजिएस प्रणाली चाहिँ डिग्री सेल्सियसको एकाइमा मानिन्छ। अब यो बाहेक अर्को एकाइ पनि छ। यो बाहेक तापक्रमको अर्को एकाइ डिग्री फरेनहाइट एकाइ पनि छ। यो चाहिँ के भन्दाखेरि यो पनि प्रचलनमा छ। यदि कुनै वस्तुको तापक्रम फरेनहाइट स्केलमा एफ, सेल्सियस स्केलमा सी र केल्भिन स्केलमा के, एउटै पदार्थको एउटै वस्तुको तापक्रम चाहिँ फरेनहाइट स्केलमा मान्यौँ एफ डिग्री फरेनहाइट छ, सेल्सियस एकाइमा सी डिग्री सेल्सियस छ र केल्भिन एकाइमा के। अब केल्भिन एकाइमा अरू यो के भन्दाखेरि फरेनहाइट सेल्सियसलाई चाहिँ डिग्री थपिन्छ, तर यो केल्भिन स्केललाई चाहिँ के मात्रै लेख्ने हो, त्यो डिग्री हुँदैन। अथवा एब्सोल्युट एकाइ पनि भन्ने गरिन्छ, यसलाई ए पनि लेख्ने गरिन्छ, ए अथवा के दुई जे लेखे पनि भयो। यिनीहरूबिच निम्न सम्बन्ध रहेको हुन्छ। अब जुन कक्षा 8मा हामीले गरिसकेका छौँ, एफ माइनस 32 का मुनि 180 बराबर सी का मुनि 100 बराबर के माइनस 273 का मुनि 100। यो सम्बन्ध प्रयोग गरेर हामी कुनै एउटा स्केलमा एउटा एकाइमा भएको तापक्रमलाई त्यही तापक्रमलाई अर्को स्केलमा अथवा हामी अर्को स्केलमा रूपान्तर गर्न सक्दछौँ। जस्तो 32 डिग्री अथवा 40 डिग्री फरेनहाइट छ भने त्यसलाई सेल्सियसमा कति हुन्छ भन्नु पऱ्यो भने यही फर्मुला प्रयोग गर्छौँ होइन। यो 32 डिग्री के भन्छ 40 डिग्री फरेनहाइट छ भने यो सीमा कति हुन्छ भने यो दुईटा लिएर हामी यो सी निकालेर गर्न सक्छौँ। यो 100 डिग्री फरेनहाइट भएकोलाई केल्भिनमा कति हुन्छ भनेर भने यो दुईटा लिएर गर्छौँ। यसरी एउटा स्केलमा भएको कुनै वस्तुको तापक्रमलाई अर्को स्केलमा कति हुन्छ भनेर निकाल्नको लागि हामी यो सम्बन्ध प्रयोग गर्छौँ। यो हामीले के भन्दाखेरि कक्षा 8बाट गर्दै आएको हो र यसलाई त्यो डिटेलमा गइहाल्छ। अब ताप र तापक्रम बिच फरक के त? अब हामीले अघि ताप र तापक्रमको कुरा गऱ्यौँ, ताप र तापक्रम बिच के फरक? यसलाई हामी दुई तरिकाले हुन्छ, यो जेनरल तरिकाले र अर्को के भन्दाखेरि आणविक सिद्धान्त अनुसार। अब आणविक सिद्धान्त अनुसार ताप भनेको पदार्थमा भएको, अब अघि नै कुरा आइसक्यो, पदार्थमा भएको सम्पूर्ण मोलिकुलहरूमा भएको गतिशक्तिको कुल योग नै ताप हो, जुन पदार्थमा भएको जम्मा मोलिकुलको सङ्ख्या र मोलिकुलहरूको औसत गतिमा भर पर्दछ। भनेपछि कुनै पदार्थमा भएका सम्पूर्ण मोलिकुलहरूको गतिशक्तिको कुल योग नै के हो त भन्दाखेरि ताप हो। यो ताप चाहिँ केमा कुरा भर पर्छ त भन्दाखेरि मोलिकुलको सङ्ख्यामा र मोलिकुलको औसत गतिमा भर पर्दछ। दुईटा कुरा भर पर्छ। तापक्रम भनेको पदार्थमा भएको तातोपना वा चिसोपनाको परिणाम मात्रालाई तापक्रम भनिन्छ, जुन पदार्थको मोलिकुलहरूको औसत गतिमा मात्र भर पर्दछ, सङ्ख्यामा भर पर्दैन। माथिल्लो सङ्ख्यामा भर पर्ने कुरा आयो, तल्लोमा चाहिँ सङ्ख्या नभर नपर्ने कुरा भयो। अब माथिल्लो चाहिँ शक्तिको कुरा आयो, तल्लो चाहिँ त्यो तातोपना चिसोपनाको परिणाम मात्रा भन्नेलाई मात्रामा कुरा आयो। माथिको शक्ति, तलको तातोपना चिसोपनाको मात्रा मात्रै। अब ताप र तापक्रम बिच फरक बुझ्ने एउटा उदाहरण हेरौँ। यो ताप र तापक्रम बिच आणविक सिद्धान्तका आधारमा हामीले फरक बुझ्नको लागि एउटा उदाहरण हेरौँ। मानौँ कि एउटा खडकुरा भनेको एउटा भाँडो, एउटा तसला अथवा डेक्चीमा चाहिँ भरि पानी उमालिएको छ भनेर उमालिएको छ, जसको तापक्रम चाहिँ त्यो उम्लिरहेको पानीको तापक्रम 100 डिग्री सेल्सियस हुन्छ। अब त्यस खडकुराबाट एक गिलास पानी निकालेर त्यो गिलासमा भएको पानीलाई तत्काल नाप्यो भने त्यो पनि 100 डिग्री नै हुन्छ। भनेपछि दुईटै खडकुराको पानी र त्यो एक गिलास पानीको तापक्रम उम्लिरहेको अवस्थामा के भयो त 100 डिग्री नै भयो। तर के त भन्दाखेरि यहाँ यो 100 डिग्री नै भयो, यसको अर्थ के भन्दाखेरि दुईटैको खडकुराको पानी र उसको पानी पनि 100 डिग्री नै छ। खडकुरामा धेरै पानी छ, गिलासमा कम पानी छ, र पनि डिग्री चाहिँ छ भन्नु मतलब यसले के देखायो त भन्दाखेरि त्यो पदार्थको मोलिकुलमा तापक्रम भर पर्दैन, मोलिकुलको सङ्ख्यामा भर पर्दैन भन्ने कुरा देखायो। तापक्रम धेरै होस् कि थोरै होस्, दुइटैको तापक्रम बराबर हुन, पदार्थको त्यो परिणाम धेरै होस् कि थोरै होस्, तर दुइटैको तापक्रम बराबर हुन सक्छ भन्ने कुरा यो दुईवटा पोइन्टले देखाउँछ। अब यहाँ गिलासमा पानी भएको र खडकुरामा भएको मोलिकुलहरूको शक्ति, मोलिकुलहरूको गतिशक्ति बराबर छ, त्यसर्थ दुवैको तापक्रम बराबर छ। यहाँनिर त्यो खडकुरामा भएको एउटा मोलिकुलको गतिशक्ति र त्यो गिलासमा भएको एउटा मोलिकुलको गतिशक्ति चाहिँ बराबर छ। त्यसो भएकोले गर्दाखेरि त्यो औसत गतिशक्ति चाहिँ दुइटै बराबर भएकोले के हो त भन्दाखेरि दुवैको तापक्रम बराबर छ। यहाँ लेख्न अलिकति मिस्टेक भएको छ, यहाँ औसत गतिशक्ति बराबर छ भन्नु पर्थ्यो, औसत आएन छ, दुइटैको औसत गतिशक्ति चाहिँ के छ बराबर छ, त्यसो भएकोले गर्दाखेरि तापक्रम बराबर छ। तर गिलासमा भन्दा खडकुरामा पानी धेरै छ, गिलासमा थोरै पानी छ तर खडकुरामा धेरै पानी छ। सम्झ्यौँ एक खडकुरा पानी चाहिँ के भन्दाखेरि हाम्रो जिउमा पऱ्यो भनेदेखि अब हामी बाँच्ने सम्भावना रहँदैन, किनभने त्यहाँ धेरै ताप छ, धेरै शक्ति छ। तर एक गिलास पानी पर्दैमा अलिअलि पोल्छ, घाउ हुन्छ, त्यस्तो मरिहाल्ने सम्भावना रहँदैन। तर यसको अर्थ के भयो त भन्दाखेरि गिलासमा खडकुरामा भन्दा धेरै पानी छ, त्यहाँ खडकुरामा पानीमा मोलिकुलहरू गिलासको भन्दा बढी छ, त्यसैले खडकुराको पानीमा धेरै ताप छ। अब यसबाट के देखियो त भन्दाखेरि ताप शक्ति चाहिँ त्यसको के भन्दाखेरि त्यो पदार्थको मोलिकुलहरूको सङ्ख्या भर पर्दछ, अनि सङ्ख्या भर पर्दछ, तर त्यो के भन्दाखेरि त्यो तापक्रम चाहिँ पदार्थको सङ्ख्या भर पर्दैन भन्ने कुरालाई देखायो। अब फेरि अर्को उदाहरण हेरौँ। त्यस्तै उम्लिरहेको एक खडकुरा पानी र बलिरहेको सलाइको काटीमा खडकुराको पानीमा मोलिकुल धेरै छ। अब उम्लिरहेको एउटा एक खडकुरा पानी छ र बलिरहेको सलाइको काटी छ मानौँ त्यहाँ। अब खडकुरामा पानीका मोलिकुलहरू धेरै छ, अब त्यसैले ताप पनि धेरै छ। त्यो एक खडकुरा पानीमा अब त्यो एउटा बलिरहेको काटीको सलाइमा भन्दा त ताप कति धेरै छ, कति धेरै छ होइन। अब एक खडकुरा पानीले के भन्दाखेरि हामीले उम्लिरहेको पानी हाल्यो भने अब हामी बाँच्ने सम्भावना रहँदैन, तर बलिरहेको काटीलाई त हामी हातले पनि निभाउन सक्छौँ। भन्नुको अर्थ एक खडकुरा पानीमा धेरै ताप छ, किनभने त्यहाँ धेरै पदार्थका मोलिकुलहरू छन्, तर बलिरहेको काटीको मोलिकुलमा चाहिँ के अरे त्यो के भन्छन् मोलिकुलहरू कम भएकोले त्यहाँ ताप पनि कम छ। तर अब त्यसैले ताप पनि धेरै हुन्छ उसमा, तर बलिरहेको काटीमा मोलिकुलहरूको गतिशक्ति चाहिँ धेरै छ, त्यसैले बलिरहेको सलाइको काटीको तापक्रम धेरै हुन्छ। तर अब के छ भन्दाखेरि त्यो खडकुरा उम्लिरहेको पानीमा भएको त्यो मोलिकुलहरूको गतिशक्ति चाहिँ के छ भन्दाखेरि कम छ, बलिरहेको सलाइको काटीको गतिशक्ति चाहिँ धेरै छ। त्यसो भएकोले गर्दाखेरि खडकुराको उम्लिरहेको पानीको तापक्रम थोरै 100 डिग्री मात्रै सेल्सियस छ भने अब बलिरहेको सलाइको काटीको तापक्रम चाहिँ के छ त्यसको गतिशक्ति पनि धेरै भएकोले औसत गतिशक्ति पनि त्यो बलिरहेको सलाइको काटीमा धेरै हुने भएकोले के भयो त भन्दाखेरि त्यसको तापक्रम पनि 200-300 डिग्री सेल्सियस हुनसक्छ हुन्छ। त्यसैले यहाँ के देखियो त भन्दाखेरि ताप चाहिँ के भन्दाखेरि यो तापक्रम चाहिँ गतिशक्ति औसत गतिशक्तिमा भर पर्दछ। जति धेरै औसत गतिशक्ति भयो त्यति नै के भन्दाखेरि तापक्रम पनि धेरै हुन्छ, जति कम औसत गतिशक्ति भयो त्यति नै तापक्रम कम हुन्छ। तर ताप चाहिँ भने औसत गतिशक्तिको साथसाथै पदार्थ त्यो के भन्दाखेरि मोलिकुलहरूको सङ्ख्या नै भर पर्दछ। जति धेरै पदार्थको मोलिकुलको सङ्ख्या छ ताप पनि त्यति धेरै हुन्छ, जति धेरै औसत गतिशक्ति छ ताप पनि त्यति धेरै हुन्छ। तर जति थोरै के अरे मोलिकुलको सङ्ख्या छ ताप पनि कम, र जति औसत गतिशक्ति कम छ मोलिकुलहरूको ताप पनि त्यति कम हुन्छ भनेको देखाउँछ। यसरी हेर्दाखेरि यो आणविक सिद्धान्तको आधारमा हेर्दाखेरि के देखियो त भन्दाखेरि पदार्थहरूको सङ्ख्या र औसत गतिशक्तिमा ताप भर पर्दछ भने तापक्रम चाहिँ केवल पदार्थहरूको औसत गतिशक्तिमा मात्रै भर पर्दछ, के भन्दाखेरि सङ्ख्यामा चाहिँ भर पर्दैन। यो मोलिकुलको सङ्ख्यामा चाहिँ तापक्रम भर पर्दैन भन्ने कुरा यो उदाहरणले जनाउँछ। यी दुईवटा उदाहरणबाट प्रष्ट हुन्छ कि ताप पदार्थमा भएको जम्मा मोलिकुलहरूको सङ्ख्या र मोलिकुलहरूको औसत गतिमा शक्तिमा भर पर्दछ, तर तापक्रम भने पदार्थमा भएको मोलिकुलको औसत गतिशक्तिमा मात्र भर पर्दछ, सङ्ख्यामा पदार्थको मोलिकुलहरूको सङ्ख्यामा तापक्रम भर पर्दैन भन्ने कुरा यी दुईवटा उदाहरणले प्रष्ट पार्दछ। यही हो आणविक सिद्धान्तको आधारमा ताप र तापक्रम बिच फरक के छ भनौँ भने हामीले यो कुरालाई उल्लेख गर्नुपर्दछ, यो कुरा जनाउनु पर्ने हुन्छ। अब ताप र तापक्रम बिच फरक निम्नअनुसार बुँदागत रूपमा हामीले लेख्नु पर्यो भने चाहिँ निम्नअनुसार लेख्न सक्छौँ। जस्तो ताप आयो, तापक्रम आयो। अब ताप र तापक्रम बिच के फरक छ त? एक नम्बरमा हेरौँ, अब परिभाषितै जाउँ। ताप भनेको पदार्थमा भएको सम्पूर्ण मोलिकुलहरूको गतिशक्तिको समष्टिगत कुल योग हो, जसले तातोपनाको अनुभव गराउँछ। यो तापको परिभाषा भयो। अब तापक्रमको परिभाषामा तापक्रम भनेको यहाँ ताप भनेको भएछ, तापक्रम भनेको पदार्थमा भएको सम्पूर्ण मोलिकुलहरूको गतिशक्तिको समष्टिगत, यो त एउटै भएछ, यहाँ अलिक मिस्टेक भएछ। तापक्रम भनेको पदार्थमा भएको, अब यो कपी गर्दा एउटै भएछ, यो यसलाई गरौँ। तापक्रम भनेको के हो त भन्दाखेरि पदार्थमा भएको तातोपना वा चिसोपनाको परिमाण हो, मात्रा हो। त्यसलाई चाहिँ त्यो परिमाण अथवा उसको मात्राको नाप नै के हो त भन्दाखेरि तापक्रम हो। कुनै पदार्थमा भएको तातोपना वा चिसोपनाको परिमाणको त्यो माप नै, नाप नै के हो त भन्दाखेरि तापक्रम हो। अब आणविक सिद्धान्तअनुसार ताप पदार्थमा भएको मोलिकुलहरूको सङ्ख्या र मोलिकुलहरूको औसत गति शक्तिमा भर पर्दछ। अब यहाँ चाहिँ दुईवटा कुरा भर पर्यो, के त भन्दाखेरि मोलिकुलको सङ्ख्या र मोलिकुलहरूको औसत गतिमा भर पर्दछ। अब त्यही आणविक सिद्धान्त अनुसार तापक्रमको मोलिकुलहरूको यो तापक्रम चाहिँ मोलिकुलहरूको औसत गति शक्तिमा मात्रै भर पर्दछ, सङ्ख्यामा, पदार्थको सङ्ख्यामा भर पर्दैन, मोलिकुलहरूको सङ्ख्यामा भर पर्दैन। अब ताप कारक हो जसले पदार्थको तापक्रम बढाउँछ। अब पदार्थको तापक्रम बढाउने कारक तत्त्व भनेको ताप हो। जब ताप दिन्छ तब पदार्थको तापक्रम बढ्दछ भने तापक्रम भनेको तापको एउटा असर मात्रै हो। जब ताप दिन्छ त्यसको असरको रूपमा तापक्रम वृद्धि हुन्छ, ताप कारक हो भने त्यसको असर चाहिँ के हो त भन्दाखेरि तापक्रम हो। ताप एक वस्तुबाट अर्को वस्तुमा सर्दछ, एक वस्तुबाट अर्को वस्तुमा सर्दछ, तातो वस्तुबाट चिसो वस्तुमा सर्दछ ताप। सामान्यतया तातो वस्तुबाट चिसो वस्तुमा सर्दछ ताप, तर कुनै कुनै अवस्थामा चिसो वस्तुबाट तातो वस्तु पनि ताप सर्दछ। र त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एक्सटर्नल वर्क गर्नुपर्ने हुन्छ, बाहिरबाट काम गर्नुपर्ने हुन्छ, अनि मात्रै चिसो वस्तुबाट तातो वस्तुमा जान्छ। जस्तो त्यसको उदाहरण भनेको रेफ्रिजरेटर हो, भित्र चिसो छ र पनि भित्र ताप बाहिर निस्किरहेको हुन्छ र भित्रको ऊ चाहिँ चिसो चिसो भइरहेको हुन्छ। अब यो चाहिँ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले यसलाई परिवर्तित गर्दछ, जुन हाम्रो कोर्स अथवा हाम्रो यो विषयवस्तुभन्दा बाहिर कुरा हो। अब ताप चाहिँ एक वस्तुबाट अर्को वस्तुमा सर्छ भन्नुको ताप चाहिँ जहिल्यै तातो वस्तुबाट चिसो वस्तुमा सर्छ, तर त्यो तापक्रमले चाहिँ के गर्छ भन्दाखेरि त्यो ताप कताबाट कता सर्ने भन्ने निर्धारण गर्छ। जहिल्यै ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्छ, धेरै तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतिर सर्दछ र ताप एक वस्तुबाट अर्कोमा सर्छ, तर तापक्रमले चाहिँ ताप सर्ने दिशा निर्धारण गर्दछ, कुन वस्तुबाट कुन वस्तुमा सर्ने भन्ने दिशा निर्धारण तापक्रमले गर्दछ। अब तापको एसआई एकाइ जुल र सिजिएस एकाइ क्यालोरी हो भने तापक्रमको एसआई एकाइ केल्भिन र सिजिएस एकाइ डिग्री सेल्सियस हो। अब तापको मापन गर्नको लागि क्यालोमिटर प्रयोग गरिन्छ भने तापक्रमको मापन गर्नको लागि थर्मोमिटर प्रयोग गरिन्छ। यो ताप र तापक्रम बिचको बुँदाको दिशामा फरक भयो। अब हामी अर्को विषयवस्तुमा जाउँ, एउटा विषयवस्तु सकियो। अब हामी अर्को विषयवस्तु जाउँ, थर्मोमिटर र यसको बनावट। अब थर्मोमिटर भनेको के? पहिलो एउटा तापक्रम, कुनै वस्तुको तापक्रम मापन गर्न प्रयोग गर्ने उपकरणलाई थर्मोमिटर भनिन्छ। तापक्रम नाप्नको लागि प्रयोग गर्ने उपकरण जुन हो त्यसलाई के भनिन्छ? थर्मोमिटर भनिन्छ। अब थर्मोमिटरको बनावट कस्तो हुन्छ त? अब थर्मोमिटर एउटा काँचको दुवैपट्टि बन्द गरेको काँचको नली हो, होइन? अब हामीले देखेकै छौँ। थर्मोमिटर दुवैतर्फ बन्द गरिएको एउटा काँचको नली हो, जसभित्र केस जस्तो मसिनो ढुङ्ग्रो हुन्छ, जसलाई केशिका नली भनिन्छ। त्यो थर्मोमिटरको स्टेममा बल्ब र स्टेममा दुई भाग रहेको हुन्छ। त्यो स्टेममा चाहिँ के हुन्छ भन्दाखेरि केस जस्तो मसिनो ढुङ्ग्रो रहेको हुन्छ, जसलाई केशिका नली, क्यापिलरी ट्युब भनिन्छ। थर्मोमिटरको बल्ब र स्टेम गरी दुई भाग हुन्छ। अब यो चाहिँ माथिल्लो पोइन्टमा तल्लो पोइन्ट राख्नु पर्थ्यो, तल्लो माथिल्लो अलिकति थर्मोमिटरको दुई भाग हुन्छ, एउटा बल्ब हुन्छ र अर्को के भन्दाखेरि स्टेम हुन्छ, गरी दुई भाग हुन्छ। थर्मोमिटरमा एक छेउमा अत्यन्तै पातलो भित्ता भएको थोरै भाग हुन्छ, जसलाई बल्ब भनिन्छ। थर्मोमिटरको दुईवटा छेउमध्ये, अब दुईवटा छेउमध्ये एउटा छेउमा चाहिँ के हुन्छ भन्दाखेरि अलिक पातलो भित्ता हुन्छ, काँचको भित्ता हुन्छ, पातलो भित्ता हुन्छ, थोरै भाग रहेको हुन्छ, त्यो चाहिँ धेरै हुँदैन, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि बल्ब भनिन्छ। जस्तै यहाँ देखाएको छ, यो बल्ब भयो, यो जुन देखाएको छ यो र यो बल्ब भयो, यो बल्ब भयो, एउटा फरेनहाइट स्केलमा देखाए जस्तो बुझिन्छ यहाँनिर, अर्को यता फरेनहाइट स्केलमा देखाएको छ 32 फरेनहाइटमा हो, यहाँ 212 यो फरेनहाइट स्केलमा देखाइएको छ, यो चाहिँ सेल्सियस स्केलमा देखाइएको छ, यो तलै लेखेको रहेछ, सेन्टिग्रेड स्केलमा छ, सेन्टिग्रेडलाई नै सेल्सियस भन्ने हो, यो फरेनहाइट स्केलमा छ। यो उसको बनावट हेर्दाखेरि एउटा काँचको नली यता पनि बन्द भएको यता पनि बन्द भएको दुईवटा काँचको नली हो। यसका दुई भाग हुन्छ, एउटा सानो बल्ब हुन्छ, अर्को स्टेम भन्छन् यसलाई। यो बल्बमा भित्ता पातलो हुन्छ र त्यहाँ के अरे मर्करी अथवा अल्कोहल भरिएको हुन्छ भने यो स्टेममा चाहिँ के हुन्छ भन्दाखेरि भित्र केस जस्तो मसिनो नली रहेको हुन्छ, जसलाई क्यापिलरी ट्युब अथवा केशिका नली भनिन्छ। र यसको यो स्टेमको काँचको यो उमा चाहिँ के भन्दाखेरि यो तापक्रमको स्केल भएको, अब यो यहाँ सेन्टिग्रेड स्केलमा छ, यो फरेनहाइट स्केलमा छ, कुनै केल्भिन स्केलमा हुन्छ, स्केल भएको के भन्छ भन्दाखेरि यो एकाइ भएको स्केल राखिएको हुन्छ। यो तापक्रमको स्केल एकाइ भएको स्केल राखेको हुन्छ। कुनै सेन्टिग्रेड के एकाइ भएको स्केल हुन्छ, कुनैमा फरेनहाइट हुन्छ, कुनैमा केल्भिन हुन्छ। हामीसँग तापक्रमका यी तिनवटा स्केलहरू छन्। थर्मोमिटरको बल्ब हेर्दा स्टेमभन्दा थोरै फराकिलो वा साँघुरो हुन्छ। कुनैमा यसरी यो स्टेमभन्दा पनि फराकिलो पारिएको हुन्छ, यो यसरी यहाँबाट यसो फराकिलो यस्तो बनाइएको हुन्छ, ठुलो यसरी ठुलो फराकिलो हुनसक्छ, अथवा यो चाहिँ साँघुरो छ। यो चाहिँ स्टेमको मोटाइभन्दा यसको मोटाइ सानो छ। कुनैमा मोटाइभन्दा ठुलो बनाएर यसरी ठुलो बनाइएको हुन्छ, कुनैमा चाहिँ यसरी सानो बनाइएको हुन्छ। कि त सानो हुन्छ स्टेमभन्दा कि त ठुलो हुन्छ कि त सानो हुन्छ। अनि हेर्दाखेरि अब यसको यो अलिक फरक रङको देखिन्छ। स्टेममा काँचको पारदर्शक हुन्छ भने यो चाहिँ पारदर्शक हुँदैन। अब यदि मर्करी छ भने यो सिल्भर रङको सेतो हुन्छ भने अरू अल्कोहल छ भने रङ्गिन अल्कोहल प्रयोग गरिएको हुन्छ, त्यस कारण यो रङ्गिन देखिन्छ। यो चाहिँ स्टेमभन्दा अलिक फरक रङको देखिन्छ भन्ने कुरा हो। त्यस्तै बल्बभित्र पारो वा अल्कोहल भरिएको हुन्छ। अब यो बल्बभित्र पारो अथवा अल्कोहल भरिएको हुन्छ, पारो भरेको हुन्छ। यदि पारो भरिएको छ भने त्यो चाँदी जस्तो टल्किने हुन्छ र रङ्गिन अल्कोहल भए कस्तो रङको हो, हरियो रातो कस्तो रङको हो, त्यो रङ त्यस्तो रङको देखिन्छ। थर्मोमिटरको बल्बभन्दा माथि, यो थर्मोमिटरको बल्बभन्दा माथिपट्टि रहेको भागलाई स्टेम भनिन्छ। यो बल्ब यहाँसम्म बल्ब हो, त्योभन्दा माथिको भागलाई स्टेम भनिन्छ। स्टेम भनिन्छ, जसभित्र बल्बसँग जोडिएको, यो बल्बसँगै जोडिएको के हुन्छ भन्दाखेरि जोडिएको केस जस्तो मसिनो ढुङ्ग्रो हुन्छ, जसलाई केशिका नली क्यापिलरी। यो चाहिँ के भन्दाखेरि पारो थर्मोमिटर हो। यो रङ्गिन छ रातो, यो पनि लगभग यहाँ 80 डिग्री कि कति डिग्रीसम्म पुगिरहेको छ, यो लगभग देखिँदैन, यस्तो किसिमको हुन्छ। यो बल्ब हो। बल्ब जेनरली के हो त भन्दाखेरि यो स्टेम हो, यो बल्ब हो। यो बल्बभन्दा स्टेम कि त सानो हुन्छ यसरी, कि त अलिक साँघुरो हुन्छ, कि त यो भन्दा अलिक ठुलो भएको हुन्छ, दुईटै किसिमको हुनसक्छ। र सामान्यतया अब यसरी यहाँ सानो देखाइएको छ। स्टेमको भित्ता बाक्लो र पारदर्शक हुन्छ। अब बल्बको भित्ता चाहिँ पातलो हुन्छ र स्टेमको भित्ता चाहिँ बाक्लो र पारदर्शक हुन्छ। यसमा तापक्रमको एकाइ भएको स्केल निर्माण गरिएको हुन्छ। तापक्रमको स्केल तिन खालका छन्, हामीले यहाँ गर्दै आएको, त्योभन्दा बढी पनि छन्, तैपनि हामीले अब जेनरली तिन खालको स्केललाई हामीले हाम्रो कोर्सले समेटेको छ। त्यसो भए तिन खालको स्केल छ भनेर मानौँ। त्यो एउटा फरेनहाइट स्केल, अर्को सेल्सियस स्केल, र सेल्सियसलाई सेन्टिग्रेड स्केल पनि भन्ने गरिन्छ, र अर्को के भन्दाखेरि केल्भिन स्केल। यो कुनै एउटा स्केल, कुनै एउटा एकाइ भएको त्यो स्केल चाहिँ यो स्टेममा यसरी निर्माण बनाइएको हुन्छ, यहाँ लेखिराखेको छ। योभन्दा अगाडिको पनि यो मर्करीको अथवा यो तरल पदार्थ जुन छ, बल्बमा भएको तरल पदार्थ, क्यापिलरीमा भएको तरल पदार्थ जुन अङ्कमा आएर चाहिँ के भन्दाखेरि रहेको छ, त्यसको तापक्रम त्यति नै हुन आउँछ। तापक्रमको उतार चढावसँगै, तापक्रम घटबढ हुनु सँगसँगै थर्मोमिटरको बल्बमा रहेको पारो वा अल्कोहल स्टिमको केशिका नलीमा माथि के अरे घट्यो भने तल झर्छ, बढ्यो भने माथि चढ्छ। तापक्रम बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसले कि त ताप छोड्नुपर्छ कि त ताप लिनुपर्छ। जब ताप लिन्छ त्यसको आयतन बढ्छ, बढ्ने बित्तिकै अब अरू ठाउँ त छैन, केशिकामै चढ्नु पऱ्यो। अब तापक्रम घट्यो भने के हुन्छ, यो अल्कोहल अथवा मर्करीको आयतन घट्छ, घटिसकेपछि के हुन्छ भने चढेको भए पनि तल झर्छ। यस यही सिद्धान्तमा यसले काम गर्ने हो, होइन। तापक्रमको उतार चढावसँगै थर्मोमिटरको बल्बमा रहेको पारो वा अल्कोहल स्टिमको केशिका नलीमा माथि चढ्छ अथवा तल घट्छ, तल झर्छ। थर्मोमिटरको कार्य प्रक्रियामा जाउँ। अब त्यो माथि कुरा कि आउनु त जब तापक्रम बढ्छ अथवा तापक्रम बढ्यो भने के हुन्छ भन्दाखेरि यो बल्बमा भएको पारोले तापक्रम पाउँछ। जब हामी तातो वस्तुमा राख्छौँ, तातो वस्तु राखिसकेपछि के हुन्छ भन्दाखेरि तातो वस्तुमा राखेपछि यो तातो वस्तुबाट यो बल्बमा भएको पारोमा अथवा तरल पदार्थमा भनौँ, त्यो तरल पदार्थ अल्कोहल हुनसक्छ अथवा पारो हुनसक्छ। यो तरल पदार्थमा यो तातो वस्तुबाट ताप सर्छ। फलस्वरूप यो तरल पदार्थ बल्बमा भएको तरल पदार्थको आयतन बढ्छ। आयतन बढ्ने बित्तिकै के भयो त भन्दाखेरि अब ठाउँ छैन यहाँ बल्बमा अट्ने, त्यसै कारण कहाँ चढ्नु पर्यो त भन्दाखेरि यो खाली रहेको केशिकामा चढ्नु पर्यो। अनि केशिका चढ जब त्यो तातो वस्तु र यो बल्बको उसको तापक्रम बराबर हुन्छ तब गएर यो अल्कोहल यो के भन्छ तरल पदार्थ स्टिममा कुनै स्थानमा गएर के हुन्छ भन्दाखेरि अडिन्छ। अनि जुन स्थानमा अडिन्छ त्यही स्थानमा स्केल हेरेर त्यसको तापक्रम हामी निर्धारण गर्दछौँ। अब चिसो हुँदा चाहिँ चिसो अवस्था राख्यो भने के हुन्छ भन्दाखेरि यो अल्कोहल मर्करीमा भएको ताप चाहिँ के हुन्छ भन्दाखेरि त्यो चिसो वस्तुतिर जान्छ। भनेपछि यसको तापक्रम घट्यो, ताप निस्केर जाने त्यसको आयतन घट्यो। आयतन घट्ने बित्तिकै के हो त भन्दाखेरि यो अब घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि चढेको चाहिँ अब फेरि बल्बमा फर्किन्छ। अब फर्केपछि जुन स्थानमा आएर जुन स्थानमा चाहिँ के भन्दाखेरि आएर यो अडिन्छ त्यही स्थानमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो वस्तुको त्यही स्थानको यो स्केल पढेर चाहिँ त्यो वस्तुको तापक्रम हामी निर्धारण गर्छौँ। यसरी तातो वस्तु र चिसो वस्तु राख्दाखेरि यो थर्मोमिटरले यसरी तापक्रम देखाउँछ। यो थर्मोमिटरले तापद्वारा तरल पदार्थको प्रसार हुन्छ। थर्मोमिटरले तापद्वारा पदार्थको प्रसार हुन्छ अर्थात् तरल पदार्थको आयतन बढ्छ भन्ने सिद्धान्तको आधारमा कार्य गर्दछ। यो तापद्वारा तरल पदार्थको प्रसार हुन्छ अथवा अर्थात् तरल पदार्थको आयतन बढ्छ तापले भन्ने सिद्धान्तको आधारमा थर्मोमिटरले कार्य गर्दछ। तापद्वारा तरल पदार्थको प्रसार हुन्छ अथवा तापद्वारा तरल पदार्थको आयतन बढ्छ भन्ने सिद्धान्तको आधारमा थर्मोमिटरले कार्य गर्दछ। जब थर्मोमिटरको बल्बलाई तातो वस्तुको सम्पर्कमा ल्याइन्छ, जब त्यो बल्बलाई हामी तातो वस्तुमा यसो छुवाउँछौँ, त्यो सम्पर्कमा ल्याउँछौँ, तब ताप त्यो वस्तुबाट ताप बल्बभित्र सर्छ। त्यो तातो वस्तुबाट त ताप सर्छ, बल्बभित्रको पारो अथवा त्यो तरल पदार्थ जान्छ, जसले उक्त तरल पदार्थलाई यो पारो अथवा तरल पदार्थलाई प्रसार गर्छ अथवा त्यसको आयतन बढाउँछ। अब फलस्वरूप पारो वा अल्कोहल थर्मोमिटरको स्टिममा भएको क्यापिलरी ट्युबमा चढ्न थाल्छ। अब त्यो आयतन बढिसकेपछि त त्यहाँ अटिराख्ने ठाउँ छैन, नअटिसकेपछि के हो त भन्दाखेरि त्यसको क्यापिलरीमाथि चढ्छ र त्यो अब चढिसकेपछि अब त्यो जुन अब चढ्न थाल्छ। अनि त्यो तातो वस्तु र त्यो बल्बभित्र भएको तरल पदार्थको तापक्रम जब बराबर हुन्छ तब त्यो के हुन्छ भन्दाखेरि आयतन बढ्न छोड्छ र स्टिममा मर्करी कुनै एउटा स्थानमा गएर अडिन्छ। अनि जुन स्थानमा अडिन्छ त्यही स्थानमा स्केल पढेर पदार्थको तापक्रम हामी पत्ता लगाउँछौँ। त्यस्तै जब बल्बलाई चिसो वस्तुको सम्पर्कमा ल्याइन्छ तब बल्बभित्रको पारो वा अल्कोहलबाट वस्तुमा चिसो वस्तुमा ताप चिसो वस्तुमा जान्छ, जसले गर्दा पारो र अल्कोहल खुम्ची भन्नुको मतलब कन्ट्र्याक्सन हुन्छ, आयतन घट्छ। भनेर जब यो पारोलाई चिसो वस्तुमा राख्छौँ, हामी चिसो वस्तुको सम्पर्कमा ल्याउँछौँ, यो पारोबाट ताप निस्केर चिसो वस्तुतिर जान्छ। कहिलेसम्म जान्छ भन्दाखेरि त्यो चिसो वस्तु र यसको तापक्रम, यो पारोको तापक्रम पनि त्यो चिसो वस्तुको तापक्रम जति छ त्यति नहुन्जेलसम्म ताप निस्केर गइरहन्छ। जब ताप निस्केर जान्छ यसको आयतन घट्छ। घटिसकेपछि चढिसकेको जुन माथि पारो यो क्यापिलरी ट्युबमा भएको जुन अल्कोहल छ त्यो चाहिँ घट्दै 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 जान्छ। जब त्यो चिसो वस्तुको तापक्रम र पारो यो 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 मतलब बल्बभित्र भएको तरल पदार्थको तापक्रम बराबर हुन्छ, त्यो बराबर भइसकेपछि के हुन्छ भन्दाखेरि यसको आयतन घट्न छोड्छ, यसको कन्ट्र्याक्सन हुन छोड्छ, यो खुम्चन छोड्छ। फलस्वरूप अब के हुन्छ भन्दाखेरि यो चढिसकेको पारो त्यहाँबाट तल झर्दैन र त्यहीँ स्थिर भएर रहन्छ। अब यसरी स्थिर भएर रहिसकेपछि जुन स्थानमा यो तरल पदार्थ स्टिममा स्थिर भएर रहेको छ त्यस स्थानको त्यो स्केल पढेर तापक्रम कति हो भनेर हामी निर्धारण गर्न सक्छौँ। फलस्वरूप पारो अल्कोहल थर्मोमिटरको स्टिममा भएको क्यापिलरी ट्युबमा तल झर्न थाल्छ। जब वस्तुको तापक्रम र थर्मोमिटरको बल्बभित्रको पारो अथवा तापक्रम बराबर हुन्छ तब बल्बभित्रको पारो वा अल्कोहल प्रसार बन्द हुन्छ। फलस्वरूप पारो र वा अल्कोहल स्टिमभित्रको केशिका नलीमा निश्चित स्थानमा गई स्थिर रहन्छ र त्यही स्थानको स्केलमा अङ्क पढेर वस्तुको तापक्रम निर्धारण गरिन्छ। यति तापक्रम भनेर त्यो स्केलमा हेरेर गरिन्छ। जस्तै यहाँनिर यसो हेर्दाखेरि यो यसलाई हेर्दाखेरि यो केमा छ भन्दाखेरि सेन्टिग्रेड स्केलमा छ। सेन्टिग्रेड स्केलमा हेर्दाखेरि यो 20 21 डिग्री सेल्सियस देखिन्छ। अब यही ठ्याक्कै त्यही हो। यहाँ हेर्दाखेरि 70 71 डिग्री फरेनहाइट जस्तो यसले देखाउँछ, त्यही तापक्रम हो। यहाँ हेर्दाखेरि यो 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 दुईवटा थर्मोमिटर हेर्दाखेरि यहाँ 21 डिग्री सेल्सियस जस्तो देखिन्छ।
21 डिग्री सेल्सियस देखिरहेको छ यसमा सेन्टिग्रेडमा अथवा सेल्सियसमा भने त्यही हो, यसको लेभल बराबर छ, यहाँ त तल पनि लेभल बराबर छ। त्यस कारण गर्दाखेरि यहाँ चाहिँ के त भन्दाखेरि यो 70 भन्दा एक स्टेप माथितिर यो 71 डिग्री फरेनहाइट जस्तो देखिन्छ। त्यस कारण यसको अर्थ यो दुईटालाई पढ्दाखेरि अब हिसाब गरेको छैन या हो होइन, यो दुईटा स्केल, यो दुईटा थर्मोमिटर ठ्याक्क मिलेको छ छैन त्यो त म भन्न सकिनँ। तर यो दुईटा स्केललाई हेर्दाखेरि के देखिरहेको छ, ए दुईटा थर्मोमिटर हेर्दा के देखिरहेको छ भन्दाखेरि 21 डिग्री फरेनहाइट, 21 डिग्री सेल्सियस भनेको फरेनहाइटमा 71 डिग्री फरेनहाइट जस्तो सँग बराबर जस्तो देखिरहेको छ। यसरी हामीले यो तातो वस्तुमा चिसो वस्तुमा राखिसकेर एकछिन पर्खेर त्यो थर्मोमिटरको पारो चढेको अथवा यो पारो अथवा अल्कोहल चढेको हेरेर जब स्थिर हुन्छ, स्थिर भइसकेपछि त्यो कुन बिन्दुमा गएर स्थिर भयो त्यो बिन्दुमा स्केलमा कति अङ्क छ र त्यति नै त्यसको वस्तु तापक्रम हुन्छ। यसरी चाहिँ तापक्रम नापिन्छ भन्ने कुरा यहाँ हामी छलफल गरियो। अब थर्मोमिटरमा प्रयोग हुने तरल पदार्थहरू, अब थर्मोमिटरमा तरल पदार्थ प्रयोग गरेको हुन्छ भन्ने कुरा त अब अहिले हेऱ्यौँ हामीले। थर्मोमिटरमा प्रयोग हुने तरल पदार्थहरू दुई खालका छन्, एउटा अल्कोहल थर्मोमिटर र अर्को पारो थर्मोमिटर। भनेको मतलब एउटा अल्कोहल र अर्को पारो पनि प्रयोग गर्ने गरिन्छ र अर्को अल्कोहल पनि प्रयोग गरिन्छ। अल्कोहल प्रयोग गरिएको थर्मोमिटरलाई अल्कोहल थर्मोमिटर र पारो प्रयोग गरिएको थर्मोमिटरलाई पारो थर्मोमिटर भनिन्छ। थर्मोमिटरले तापद्वारा तरल पदार्थको प्रसार हुन्छ अर्थात् तापद्वारा तरल पदार्थको आयतन बढ्छ भन्ने सिद्धान्तको आधारमा कार्य गर्छ। त्यसो भएकोले त्यसमा त तरल पदार्थ प्रयोग गर्नुपर्छ, तसर्थ थर्मोमिटरमा तरल पदार्थको प्रयोग गरेको हुन्छ। अब तरल पदार्थ तापद्वारा तरल पदार्थको प्रसार हुन्छ भन्ने सिद्धान्तकै आधारमा थर्मोमिटर कार्य गर्नु पर्यो। थर्मोमिटरमा प्रयोग हुने तरल पदार्थहरू निम्न दुई प्रकारका छन्, एउटा पारो मर्करी र अर्को अल्कोहल भयो। पारो र अल्कोहल दुई प्रकारको, कुनैमा पारो मर्करी प्रयोग गरिन्छ, कुनैमा अल्कोहल प्रयोग गरिन्छ, कुनैमा दुइटै पनि प्रयोग गर्न सक्ने हुन्छ। पारो प्रयोग गरिएको थर्मोमिटरलाई पारो थर्मोमिटर भनिन्छ भने अल्कोहल प्रयोग गरिएको थर्मोमिटरलाई अल्कोहल थर्मोमिटर भनिन्छ। थर्मोमिटरमा प्रयोग गर्ने तरल पदार्थमा प्राय पारो प्रयोग गर्नुको कारण के हो त? किन पारो नै प्रयोग गर्नु पर्यो त भन्दाखेरि पारोको विशिष्ट ताप धारण शक्ति न्यून छ, थोरै छ। अब विशेष शक्तिले के गर्छ? विशिष्ट ताप धारण शक्ति भनेको के हो? विशिष्ट भनेको विशेष, ताप भनेको ताप होइन, धारण भनेको बोक्ने, शक्ति भनेको अब क्षमता हो। त्यो खास भनेको यहाँ काम गर्न सक्नेलाई चाहिँ भनेपछि पदार्थमा के छ भन्दाखेरि ताप बोक्ने क्षमता जुन हुन्छ त्यसलाई चाहिँ विशिष्ट ताप धारण शक्ति भनिन्छ। हामी पछि यसको बारेमा चर्चा गर्नेछौँ। अब विशिष्ट ताप धारण शक्ति जति कम भयो अब त्यो तापको असर पनि त्यसमा त्यति धेरै देखिन्छ। थोरै तापले पनि त्यसको तापक्रम बढाइहाल्छ, त्यसको आयतन पनि त्यही अनुसार बढिहाल्छ। त्यस कारण पारोको विशिष्ट ताप धारण शक्ति के छ त भन्दाखेरि न्यून छ। त्यसैले थोरै तापले नै अब यो जुन वस्तुमा राख्छौँ हामी त्यो थर्मोमिटरको बल्बलाई त्यो वस्तुबाट थोरै ताप लिएर के गर्छ त भन्दाखेरि यसले त्यसको असर छिटो देखाउँछ। त्यसले गर्दाखेरि ताप धेरै प्रसार हुन्छ। त्यस कारण पारोको विशिष्ट ताप धारण शक्ति थोरै छ, न्यून छ, ताकि यसले धेरै ताप थोरै ताप लिएर पनि वा छोडेर तापको असर धेरै देखाउँछ अथवा यसको प्रसार धेरै हुन्छ भन्नु खोजेको हो। यहाँनिर थोरै तापले पनि यसको प्रसार धेरै गराउँछ भन्नु खोजेको हो। पारोमा तापद्वारा नियमित प्रसार हुन्छ। जस्तो मानिलिउँ पारो ततायो भनेदेखि 1 डिग्री सेल्सियसबाट हामीले मानिलिउँ 2 डिग्री सेल्सियस बनाउँदाखेरि कति प्रसार हुन्छ, त्यसको आयतन कति बढ्छ। 2बाट 3मा जाँदाखेरि 2बाट 3मा चाहिँ प्रसार गरियो भने ताप बढायो भने आयतन कति हुन्छ, के अरे 3बाट 4मा जाँदा कति हुन्छ भनेपछि अब यो चाहिँ नियमित छ। मतलब 1 डिग्रीबाट 2 डिग्रीमा जाँदा जति ताप प्रसार हुन्छ त्यसको आयतन बढ्ने हो, 2बाट 3 जाँदा पनि त्यति नै, 3बाट 4 जाँदा पनि त्यति नै हो। त्यस्तै गरेर 1बाट 5 पुग्दा जति हुने हो, 5बाट 10 पुग्दा पनि त्यति नै आयतन बढ्छ, 10बाट 15 पुग्दा पनि आयतन भनेपछि निश्चित अन्तरालको तापक्रम फरक ल्याउँदाखेरि बराबर मात्रामा के हुन्छ भन्दाखेरि त्यसको प्रसार हुन्छ, घट्छ अथवा बढ्छ। यसलाई चाहिँ नियमित प्रसार भन्ने हो। त्यस्तो भयो भने मात्रै हामी पछि त्यो स्केल बनाएर हामी यतिमा यति बढ्छ भन्ने हिसाबले हामी सजिलैसँग स्केल बनाउन सक्छौँ र त्यसले काम गर्दछ। यदि नियमित प्रसार भएन भने 1 डिग्री बढ्दाखेरि 1 डिग्री सेल्सियस तापक्रम बढ्दाखेरि बढ्ने ताप र अर्को डिग्री सेल्सियस बढ्दा बढ्ने त्यो आयतन बढ्ने चाहिँ फरक छ भने हामी त्यसलाई त्यसबाट हामी तापक्रम सही तरिकाले नाप्न सक्दैनौँ। त्यस कारण पारो एउटा धातु हो, त्यसो भएकोले पनि यसको आयतन प्रसार हुने तापद्वारा यसको आयतन प्रसार हुने जुन छ त्यो चाहिँ इन्टरभल चाहिँ बराबर छ अथवा नियमित छ। यसमा जुनसुकै तापक्रम भएको अवस्थामा पनि समान ताप दिँदा यो समान अनुपातमा नै एकनासले प्रसार हुन्छ। यसमा त्यसको त्यो प्रसार हुने चाहिँ फरक फरक छैन। अब यो चाँदी जस्तो सेतो टल्क्ने तरल वस्तु हो, तसर्थ यो काँचभित्र प्रष्ट देखिन्छ। यो सेतो टलक्क टल्किन्छ, चाँदी जस्तो सेतो। त्यसो भएकोले यसो हेर्ने बित्तिकै त्यो काँचमा कहाँनिर छ, यो पारदर्शक काँचमा कहाँनिर छ भनेर हामी प्रष्टसँग हामी देख्न सक्छौँ। यो यसलाई कुनै रङ्गाइराख्नु पर्ने अवस्था छैन। यो काँचमा टाँसिँदैन। जब कुनै पनि वस्तुमा सामान्यतः यो अरू अन्य कुनै वस्तुमा टाँसिँदैन, जब यसलाई राखिन्छ यो डल्लो परिहाल्छ र आफूमा मात्रै टाँसिन्छ। फलस्वरूप अब यो काँचभित्र क्यापिलरी ट्युबमा कहाँनिर पुगेको छ भन्ने कुरा सजिलैसँग पत्ता लगाउन सक्छौँ। माथितिर तलतिर काहीँ कतै टाँसिएको हुँदैन, खालि यही मात्रै आफूमा टाँसिने भएकोले यो कहाँनिर पुग्यो त, यो काँच कहाँनिर, यो के भन्छ भन्दाखेरि यो क्यापिलरी ट्युबमा यो चाहिँ कहाँनिर छ यो भनेर हामी चाहिँ प्रयोग गरेको अवस्थामा सजिलैसँग देख्न सक्छौँ, किनभने यो काँचमा टाँसिँदैन। अर्को सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने यसको पग्लने र उम्लने तापक्रममा धेरै अन्तर छ। यसको पग्लने तापक्रम माइनस, यहाँ माइनस यतापट्टि आयो, -39 डिग्री सेल्सियस छ भने उम्लने तापक्रम चाहिँ 357 डिग्री सेल्सियस छ। पारोयुक्त थर्मोमिटर, त्यसको अर्थ के भयो त भन्दाखेरि यो प्रयोग गरिएको थर्मोमिटरले, पारो प्रयोग गरिएको थर्मोमिटरले -39 डिग्री सेल्सियसदेखि लिएर 357 डिग्री सेल्सियससम्मको तापक्रम नाप्न सक्छ। यसले यसको तापक्रम नाप्ने रेन्ज पनि धेरै छ। यसरी थर्मोमिटरमा पारो प्रयोग गर्नुको, थर्मोमिटरमा पारोलाई चाहिँ यो तरल पदार्थमा प्रयोग गर्नुको कारणमा चाहिँ यो पारोको विशेष तापमान शक्ति कम छ, त्यसैले यसले थोरै तापमा चाहिँ के भन्दाखेरि तापको असर धेरै देखाउँछ। पारोको नियमित प्रसार हुन्छ, जतिसुकै जुनसुकै अवस्थामा तताए पनि यसको चाहिँ के भन्दाखेरि प्रसार नियमित हुन्छ। यो चाँदी जस्तो टल्किने अवस्था छ र सजिलैसँग काँचमा देखिन्छ। यो अरूसँग टाँसिँदैन र कहाँ पुगेछ भनेर हामी के भन्दाखेरि प्रष्टसँग हेर्न सक्छौँ, थाहा पाउन सकिन्छ। यसको पग्लने तापक्रम र उम्लने तापक्रमको अन्तर धेरै छ, त्यसैले यसले धेरै रेन्जको तापक्रम नाप्न सक्दछ। अब अल्कोहल चाहिँ प्रयोग गर्नुको कारण के त, किन अल्कोहल प्रयोग गरिन्छ? अल्कोहलको विशेष ताप धारण शक्ति न्यून छ, त्यही उसको जस्तै। फलस्वरूप यसले धेरै ताप लिएर पनि दिएर लिएर पनि तापको असर देखाउँछ। थोरै थोरै ताप लिएर दिएर भए पनि यसको तापको असर देखाउँछ। तापद्वारा यो पारोभन्दा 6 गुणा बढी प्रसार हुन्छ, पारोभन्दा पनि यो 6 गुणा प्रसार हुन्छ र यसको प्रसारणको असर चाहिँ झन् प्रष्ट देखिने भयो। तापद्वारा अल्कोहलको नियमित प्रसार हुन्छ। यसले जुनसुकै तापक्रममा समान ताप दिँदा समान अनुपातमा एक नासले प्रसार हुन्छ, नियमित प्रसार हुन्छ। यो रङ्गिन तरल हो, रङ्गहीन तरल हो, यसको रङ्ग कुनै हुँदैन अल्कोहलको, तर यसलाई अन्य रङ्गिन पदार्थ प्रयोग गरेर रङ्गिन बनाउन सकिन्छ। रङहरूको प्रयोग गरेर यसलाई रङ्गिन सजिलैसँग बनाउन सकिन्छ। त्यस कारण भन्दाखेरि अब त्यस्तै गरेर यसको पग्लने र उम्लने तापक्रम धेरै अन्तर छ। यसको पग्लने तापक्रम -117 डिग्री सेल्सियस छ, मात्रै त्यो जम्न थाल्छ। यदि डिग्री सेल्सियसभन्दा मुनि -118 डिग्री पुगेपछि जम्न थाल्छ भने यसको उम्लने तापक्रम चाहिँ कमै छ, 78 डिग्री सेल्सियस हुन्छ। अल्कोहलयुक्त थर्मोमिटरले -117 डिग्री सेल्सियसदेखि लिएर 78 डिग्री सेल्सियससम्म नाप्न सकिन्छ। अब पारोको चाहिँ कति थियो भन्दाखेरि -39देखिको 357 डिग्री सेल्सियससम्म थियो भने यो चाहिँ -117 डिग्री सेल्सियसदेखि 78 डिग्री सेल्सियस मात्रै छ। यसको अर्थ यो पारो थर्मोमिटर चाहिँ के हो त भन्दाखेरि पारो थर्मोमिटर चाहिँ तातो वस्तुहरू नाप्न प्रयोग गर्न सकिन्छ भने यो चाहिँ चिसो वस्तुहरू नाप्नको लागि प्रयोग गरिन्छ। यसरी पारोयुक्त थर्मोमिटरले तातो तापक्रम नाप्न प्रयोग गरिन्छ भने अल्कोहल थर्मोमिटरले चिसो तापक्रम नाप्न प्रयोग गरिन्छ। अब थर्मोमिटरमा पानी जताततै पाइन्छ, अनि पानी चाहिँ प्रयोग नगर्नुको कारण के त? पानी किन प्रयोग गरिँदैन त? पानी त सस्तो छ, जहाँ पनि पाइन्छ भन्ने कुरा गर्दाखेरि पानीका यस्ता विशेषता छन्। पानीको विशिष्ट ताप धारण शक्ति यो अहिलेसम्म भएका पदार्थहरूमध्येकै सबभन्दा बढी छ, त्यो 4200 जुल प्रति केजी डिग्री सेल्सियस हो। फलस्वरूप अब पानीले धेरै ताप लिएर वा दिएर मात्रै तापको असर देखाउँछ, होइन? थोरै ताप लिएर थोरै ताप दिएर चाहिँ यसले पानीको त्यो प्रसार हुने त्यो जुन असर चाहिँ के छ भन्दाखेरि देखाउन सक्दैन र यसले तापको असर देखाउनको लागि, यसको आयतन वृद्धि हुनको लागि यसले वस्तुबाट अन्य त्यो जुन तातो वस्तु अथवा चिसो वस्तुबाट चाहिँ धेरै ताप लिनु अथवा दिनुपर्ने हुन्छ।
पानीको तापद्वारा प्रसार नियमित छैन, जस्तो अल्कोहलको र के भन्दाखेरि पारोको जस्तो नियमित ताप। पानीलाई 0 डिग्री सेल्सियसदेखिको 4 डिग्री सेल्सियससम्म ततायो भने तताउँदाखेरि त आयतन बढ्ने हो, तर 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म ततायो भनेदेखि तापक्रम के हुन्छ, बढ्नुको सट्टामा बढ्छ। यसलाई अनियमित परावर्तन, एनामोलस एक्सपेन्सन अफ वाटर भनेर भनिन्छ। पानीको अनियमित प्रसारण भनेर भनिन्छ, पानीको अनियमित प्रसार भनेर भनिन्छ। त्यो भनेको पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा त आयतन बढ्ने हो, आयतन बढ्नुको सट्टामा के हुन्छ, आयतन घट्छ। त्यस्तै गरेर 4 डिग्री सेल्सियसदेखिको 0 डिग्री सेल्सियससम्म आयतन के अरे चिसो पार्दाखेरि, चिसो पार्दै ल 4 डिग्रीबाट चिसो पार्दै पार्दै 0 डिग्री सेल्सियसमा पुर्याउँदाखेरि त्यसको आयतनको त चिसो पार्दा घट्नुपर्ने हो, त्यसको सट्टामा आयतन बढ्छ। यसको चाहिँ नियमित प्रसार छैन। अब यो प्रसारलाई चाहिँ के भन्ने भन्दाखेरि पानीको अनियमित प्रसार अर्थात् एनामोलस एक्सपेन्सन अफ वाटर भनेर चाहिँ भन्ने हो। यसरी पानीको नियमित प्रसार छैन, त्यसो भएकोले गर्दा पनि के भयो त भन्दाखेरि पानीलाई हामी थर्मोमिटरको तरल पदार्थमा प्रयोग गर्न सक्दैनौँ। अब यो काँचमा टाँसिन्छ, माथि माथि तल लेभल तल छ र माथि माथि पनि टाँसिरहेको हुन्छ। अब जस्तै अब हामीले कुनै भाँडामा अहिले याद गऱ्यौँ भने हाल्यो भने पानीको लेभल तल छ तर पनि माथि माथि पानीका थोपाहरू टाँसिरहेको हामी देख्छौँ। यसरी पानीमा टाँसिन्छ, टाँसिसकेपछि अब त्यो क्यापिलर ट्युबभित्र कहाँनिर पुग्यो भनेर हामीलाई सजिलैसँग हेर्न गाह्रो पर्छ। अब जुन ठाउँमा हामी यो हो भनेर भन्छौँ त्यहाँ एक्स्ट्रा पानी टाँसिएको रहेछ भने त्यो नहुन पनि सक्छ। यसरी काँचमा पानी टाँसिने भएको कारणले गर्दाखेरि त्यसलाई हामी यहाँनिर पुग्यो भनेर हामी निर्कुल गर्नलाई गाह्रो पर्छ। यो चाहिँ के भन्दाखेरि पारोमा चाहिँ हुँदैन, पारोमा काँचमा कुनै हातमा टाँसिँदैन, आफू मात्रै टाँसिन्छ र जे जति छन् ती सबै आफैमा आएको हुनाले यहाँनिर पारो पुग्यो भनेर प्रश्न देखिन्छ। तर काँचमा पानी भने चाहिँ टक्क टाँसिने भएको कारणले गर्दाखेरि जुन लेभलमा पुगेछ त्यही लेभल हो या होइन भन्ने कुरा हामी छुट्याउन गाह्रो पर्ने हुन्छ। अब पानीको पग्लने र उम्लने तापक्रमको अन्तर कम छ। यसको पग्लने तापक्रम 100 डिग्री सेल्सियस छ भने उम्लने तापक्रम 100 डिग्री सेल्सियस छ। पानीको पग्लने तापक्रम 0 डिग्री सेल्सियस छ भने यसको उम्लने तापक्रम चाहिँ 100 डिग्री सेल्सियस छ। पानी प्रयोग गरिएको थर्मोमिटरले 0 डिग्री सेल्सियसदेखि लिएर 100 डिग्री सेल्सियससम्म नाप्न सक्छ, त्योभन्दा माथिको तलको नाप्न सक्दैन यदि पानी प्रयोग गर्यो भने। यसरी कम रेन्ज मात्रै नाप्न सक्ने भएकोले यी कारणले गर्दाखेरि चाहिँ पानीलाई तरल पदार्थमा तरल पदार्थको थर्मोमिटरको तरल पदार्थको रूपमा हामी प्रयोग गर्न सक्दैनौँ। अब थर्मोमिटरको क्यालिब्रेसन, अब क्या हो क्यालिब्रेसन भनेको? क्यालिब्रेसन भनेको अब स्केल हाल्ने काम, स्केल बनाउने काम। थर्मोमिटर बनायौँ हामीले, एउटा काँचको नलीमा बल्ब राख्यौँ, त्यहाँ अल्कोहल पनि राखेर चाहिँ के भन्दाखेरि काँच निर्माण गरियो, थर्मोमिटर बनाइयो। अब थर्मोमिटर प्रयोग गर्नुपर्छ। थर्मोमिटर प्रयोग गर्दा त सुरुमा बनाउनु बित्तिकै त स्केल राखिएको हुँदैन, स्केल नभएसम्म त त्यो थर्मोमिटर प्रयोग गर्न सक्दैनौँ। त्यही कारण सही तरिकाले त्यो नयाँ निर्माण गरिएको थर्मोमिटरको स्टेममा स्केल बनाउने कार्यलाई के भन्छ भन्दाखेरि थर्मोमिटरको क्यालिब्रेसन भनिन्छ। नयाँ थर्मोमिटर निर्माण गरिसकेपछि त्यसपछि त्यसलाई प्रयोगमा ल्याउन त्यसमा स्केल, त्यसको स्टेममा स्केल तयार गर्नुपर्दछ। यसरी नयाँ निर्माण गरेको थर्मोमिटरमा सही स्केल राख्ने बनाउने प्रक्रियालाई थर्मोमिटरको क्यालिब्रेसन भनिन्छ। अब थर्मोमिटरको क्यालिब्रेसन प्रक्रिया कसरी गरिन्छ त यो थर्मोमिटर क्यालिब्रेसन अथवा त्यो स्टेममा नयाँ बनेको स्केलमा के अरे थर्मोमिटरमा स्केल कसरी निर्माण गरिन्छ त भन्ने यसको प्रक्रिया कस्तो छ भन्दाखेरि हेऱ्यो भने थर्मोमिटरको क्यालिब्रेसन गर्दा सबैभन्दा पहिले दुईवटा स्थिर बिन्दु, दुईवटा बिन्दुहरू चाहिँ पहिलेबाट पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यो बिन्दु कसरी पत्ता लगाउने त भन्दाखेरि अब साइन्टिस्टहरूले दुईवटा बिन्दुलाई चाहिँ पत्ता लगाउने, यसरी पत्ता लगाउनुपर्छ भनेर चाहिँ एउटा निर्धारण गरे। त्यसमा चाहिँ के छ त भन्दाखेरि पग्लिरहेको बरफ, अब हामीले पाउनु पनि पऱ्यो, त्यो गर्न पनि सक्नु पऱ्यो, त्यस कारण पग्लिरहेको बरफ हामी पाउन सक्छौँ। अब त्यसको तापक्रमलाई एउटा लिने, अर्को उम्लिरहेको पानी, पग्लिरहेको बरफ, शुद्ध बरफ र उम्लिरहेको शुद्ध पानी, यो दुईवटा तापक्रमलाई चाहिँ के भयो त भन्दाखेरि लाई चाहिँ दुईवटा स्थिर बिन्दुहरूको रूपमा पहिलेबाट निर्धारण गरे। त्यसैलाई पनि दुईवटा स्थिर भन्ने हो। यी दुईवटा स्थिर बिन्दुहरू क्रमशः तल्लो स्थिर बिन्दु, तल्लो अचल बिन्दु लोवर फिक्स पोइन्ट र माथिल्लो स्थिर बिन्दु वा माथिल्लो अचल बिन्दु अप्पर फिक्स पोइन्ट भनेर चाहिँ चिनिन्छ। ती के के हुन् त भन्दाखेरि तल्लो स्थिर बिन्दु वा तल्लो अचल बिन्दु लोवर फिक्स पोइन्ट, एक वायुमण्डलीय चापमा, चाप चाहिँ एक वायुमण्डलीय चाप हुनु पऱ्यो, त्यो भनेको 760 mmHg हो, समुद्र सतह मात्रै हुन्छ यो। अब वायुमण्डल चाप यो थर्मोमिटर बनाइसके समुद्र सतहमा लानुपर्छ भन्ने कुरा होइन, हामीले विभिन्न उपकरणको सहायताले वायुमण्डल चाप कन्ट्रोल गर्न सक्छौँ र एक वायुमण्डल चाप बनाउन सकिन्छ। एक वायुमण्डल चापमा पग्लिरहेको शुद्ध पानीको बरफको तापक्रम चाहिँ सधैँ स्थिर वा अचल मानिन्छ हुन्छ, जसलाई थर्मोमिटरमा देखाउने बिन्दुलाई चाहिँ तल्लो अचल बिन्दु भनिन्छ। त्यो एक वायुमण्डल चापमा एक वायुमण्डलीय चाप, वायुमण्डलीय चाप पनि एक वायुमण्डलीय चाप हुनु पऱ्यो अथवा 760 mmHg हुनु पऱ्यो। त्यो वायुमण्डलीय चापमा पग्लिरहेको यो शुद्ध पानीबाट बनेको जुन के अरे बरफ छ, शुद्ध पानीको बरफ छ, त्यसको बरफ चाहिँ पग्लिँदै गरेको शुद्ध बरफको तापमान चाहिँ सधैँ के हुन्छ भन्दाखेरि स्थिर हुन्छ, कन्स्ट्यान्ट हुन्छ, अचल हुन्छ। अनि थर्मोमिटरमा त्यही बिन्दु देखाउने, त्यही तापमान देखाउने बिन्दुलाई चाहिँ के भन्छ भन्दाखेरि तल्लो अचल बिन्दु भनिन्छ। थर्मोमिटरको क्यालिब्रेसन गर्दा सर्वप्रथम तल्लो अचल बिन्दु पत्ता लगाउनुपर्छ। अब पहिले क्यालिब्रेसन गर्नु पऱ्यो भनेदेखि जस्तो नयाँ थर्मोमिटर बनाइयो, हामीले निर्माण गऱ्यौँ, त्यसमा स्केल हालेको छैन भन्दाखेरि स्केल बनाउनको लागि सबभन्दा पहिले त्यही यो तल्लो अचल बिन्दु के गर्नुपर्छ भन्दाखेरि पत्ता लगाउनु पऱ्यो, कहाँ छ भनेर थाहा पाउनु पऱ्यो। यसको लागि एक वायुमण्डल चाप कायम राखे, विभिन्न तरिकाले एक वायुमण्डल चाप कायम राख्ने र के भन्दाखेरि के गर्ने त भन्दाखेरि शुद्ध पानीको पग्लँदै गरेको बरफमा क्यालिब्रेसन गर्न लागि बल्बलाई डुबाउनु पर्दछ। यो चाहिँ के भन्दाखेरि वायुमण्डल चाप, एक वायुमण्डल चाप कायम गर्ने, यो शुद्ध बरफ भयो, बरफको टुक्रा भए, शुद्ध पानीबाट बनेको बरफको टुक्रा भए, यसमा क्यालिब्रेसन गर्न आँटिएको के भन्दाखेरि क्यालिब्रेसन गर्न आँटिएको गर्न लागि यो थर्मोमिटरको बल्बलाई यो पग्लिँदै गरेको बरफमा यसरी डुबाउने, वायुमण्डल चाप एक छ। अब त्यहाँदेखिको छोड्ने, छोडिसकेपछि के हुन्छ भन्दाखेरि यो पारो घट्दै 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 एउटा निश्चित बिन्दुमा आउँछ, निश्चित पोइन्ट यो स्थानमा आउँछ। त्यसमा यसो चिन्ह कुनै केही कुराले डट पेन्सिल पनि केहीले यसो अथवा लेख्ने कलमहरूले यसो चिन्ह लगाएर यहाँसम्म पुग्यो भनेर यसो हामी चिन्ह लगाउने। यो नै के हो त भन्दाखेरि लोवर फिक्स्ड पोइन्ट भयो। यसरी थर्मोमिटरको बल्बलाई बरफभित्र डुबाएपछि उक्त थर्मोमिटरको स्टेममा रहेको क्यापिलरी ट्युबमा पारो वा अल्कोहल बिस्तारै पारो वा अल्कोहल बिस्तारै तलतिर झर्छ र कुनै स्थानमा आएर अडिन्छ। त्यो स्थान नै त्यस थर्मोमिटरको तल्लो अचल बिन्दु हो र त्यस बिन्दुमा चिनो लगाउनु पर्दछ। कुनै डट पेन अथवा कुनै कलम अथवा कुनै तरिकाले यहाँ हो भनेर चिन्ह लगाउने। अब यो तल्लो स्थिर बिन्दु गरियो, अब माथिल्लो स्थिर बिन्दु त्यसरी नै पत्ता लगाउने हो, माथिल्लो स्थिर बिन्दु वा माथिल्लो अचल बिन्दु। अब यो चाहिँ के हो त भन्दाखेरि एक वायुमण्डलीय चापमा उम्लिरहेको शुद्ध पानीको तापक्रम चाहिँ सधैँ स्थिर वा अचल हुन्छ, जसलाई देखाउने थर्मोमिटरमा देखाउने बिन्दुलाई चाहिँ माथिल्लो अचल बिन्दु भनिन्छ। अब थर्मोमिटरको क्यालिब्रेसन गर्दा सर्वप्रथम तल्लो अचल बिन्दु सँगसँगै माथिल्लो अचल बिन्दु पनि पत्ता लगाउनुपर्छ। एउटा मात्रै बिन्दु पत्ता लगाएर त भएन, अब एउटालाई कसरी स्केल बनाउने, अब दुईवटा त कम्तीमा चाहियो। त्यसो भएकोले माथिल्लो अचल बिन्दु र तल्लो अचल बिन्दु पत्ता लगाउनुपर्छ। अब त्यसको लागि एक वायुमण्डल चाप कायम राखी उम्लिँदै गरेको शुद्ध पानीमा क्यालिब्रेसन गर्न लागि थर्मोमिटरको बल्ब राख्ने। एक वायुमण्डल चाप छ, यो पानी उम्लिँदैछ, यो पानी उम्लिँदैछ, यो उम्लिएपछि यो यसले के बल्बलाई छुन्छ र एउटा स्टिम निक्लिन्छ, स्टिम भनेको भ्यापो भइहाल्यो, यो फ्ल्याक्स भयो। अब यसरी शुद्ध पानी उम्लिँदै गरेपछि जब उम्लिन्छ, उम्लिसकेपछि यसको तापमान बढ्दै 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 कहाँ पुग्ने, एउटा निश्चित बिन्दुमा पुग्छ। यहाँ त स्केल छैन, स्केल बिन्दु निश्चित बिन्दुमा पुग्छ। त्यो बिन्दु नै के हो त भन्दाखेरि यो थर्मोमिटरको लागि अप्पर फिक्स पोइन्ट अथवा माथिल्लो अचल बिन्दु भयो, त्यहाँ पनि अघि जस्तै गरेर चिन्ह लगाउने। त्यसपछि उक्त थर्मोमिटरको स्टेममा रहेको क्यापिलरी ट्युबमा पारो र वा अल्कोहल बिस्तारै माथि चढ्छ, तिर चढ्छ र कुनै स्थानमा गएर अडिन्छ। त्यो अडिएको बिन्दु नै के हो त भन्दाखेरि त्यो स्थान नै त्यस थर्मोमिटरको माथिल्लो, यो थर्मोमिटरको चाहिँ माथिल्लो अचल बिन्दु हो, त्यो स्थानमा चिन्ह लगाउने। अब दुईवटा भयो, तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु दुईवटाको के भयो त भन्दाखेरि चिन्ह लाग्यो। अब त्यस पछाडि अब यसरी दुईवटा माथिल्लो बिन्दु र अचल बिन्दु चिन्ह लगाइसकेपछि अब नयाँ निर्माण गरिसकेपछि नयाँ थर्मोमिटर निर्माण गरिसकेपछि निम्नानुसार त्यस थर्मोमिटरको क्यालिब्रेसन गरिन्छ भन्ने त्यही कुरा आयो। सर्वप्रथम क्यालिब्रेसन गर्नुपर्ने थर्मोमिटरको तल्लो र माथिल्लो अचल बिन्दु माथि उल्लेख गरिए जस्तै गरिए अनुसार पत्ता लगाई चिन्ह लगाउने। अब हामीले जसरी के भन्दाखेरि माथि उल्लेख अब भन्यौँ हामी अघि, पग्लिरहेको बरफमा बल्ब राखेर तल्लो अचल बिन्दु, त्यो थर्मोमिटरको तल्लो अचल बिन्दु निर्धारण गर्ने र उम्लिरहेको पानीमा राखेर के गर्ने त भन्दाखेरि माथिल्लो अचल बिन्दु निर्धारण गर्ने, यसरी निर्धारण गरेर चिनो लगाउने। यसरी थर्मोमिटरको स्टिममा तल्लो र माथिल्लो अचल बिन्दुहरू चिनो लगाइसकेपछि त्यस थर्मोमिटरलाई केही बेर पग्लिएको मैनमा डुबाई बाहिर निकाल्ने। एकछिन के गर्ने भन्दाखेरि त्यसलाई त्यो अब माथिल्लो अचल बिन्दु र तल्लो अचल बिन्दु, यो माथिल्लो अचल बिन्दु, माथिल्लो अचल बिन्दु र तल्लो अचल बिन्दुमा चिन्ह लगाइसकेपछि, लगाएर हामीले फिक्स गरिसकेपछि त्यस थर्मोमिटरलाई केही बेर त्यो पग्लिएको मैनमा एकछिन डुबाउने र के गर्ने भन्दाखेरि एकछिन डुबाउने र त्यसलाई निकाल्ने र सुक्न दिने। यसो गर्दा त्यो थर्मोमिटरको बाहिरपट्टि के हुन्छ भन्दाखेरि यो मैनको पातलो तहले ढाक्दछ, त्यहाँ चिन्ह लगाउन सजिलो हुन्छ। त्यसको लागि यसरी थर्मोमिटरलाई केही बेर पग्लिएको मैनमा डुबाएर बाहिर निकाल्दा थर्मोमिटरमा मैनको पातलो तह अथवा लेप लाग्दछ। अब त्यो लेपमा हामीले कुनै तिखो धर्कोले हामी जे लेख्न पनि सक्छौँ। अब त्यसपछि त्यो चिनो लगाएको तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दुमा तिखो सियोले धर्सातान कोरी मैन हटाउने, यसको त्यो चिन्हको मात्रै मैन टक्क टक्क हटाउने। अब त्यसपछि उक्त थर्मोमिटर फरेनहाइटको बनाउने हो कि सेल्सियसको स्केल भएको बनाउने कि केल्भिन बनाउने हो कि के कस्तो थर्मोमिटर बनाउने हो, सोही अनुसार ती दुईवटा अचल बिन्दुहरूमा नाम लेखी मैनको तह हटाउनुपर्छ। त्यसको के भन्छ भन्दाखेरि के बनाउने त हामी अब थर्मोमिटर कुन थर्मोमिटर बनाउने, सेल्सियस थर्मोमिटर बनाउने कि फरेनहाइट थर्मोमिटर बनाउने कि केल्भिन थर्मोमिटर बनाउने कि कुन थर्मोमिटर बनाउने हो, त्यो थर्मोमिटरलाई चाहिँ के गर्नु पर्छ भन्दाखेरि जे थर्मोमिटर बनाउने हो त्यसैको आधारमा के गर्नु पर्छ त भन्दाखेरि त्यो तल्लो अचल बिन्दुको मान लेख्नु पर्यो अनि माथिल्लो अचल बिन्दुको मान लेख्नु पर्यो। यदि हामीले फरेनहाइट स्केल बनाउन चाहेका छौँ भने तल्लो अचल बिन्दुमा कति बनाउनु पर्यो त भन्दाखेरि 32 लेख्नु पर्यो, 32 फरेनहाइट लेख्नु, 32 डिग्री फरेनहाइट लेख्नु पर्यो भने माथिल्लो अचल बिन्दुमा 212 डिग्री फरेनहाइट लेख्नु पर्यो। यदि सेल्सियसको बनाउनु पर्यो भने तल्लो अचल बिन्दुमा 0 डिग्री सेल्सियस लेख्नु पर्यो भने माथि चाहिँ 100 डिग्री सेल्सियस लेख्नु पर्यो। केल्भिन थर्मोमिटर बनाउनु पर्ने छ भने तल्लो अचल बिन्दु 273 डिग्री केल्भिन, डिग्री हुँदैन, 273 केल्भिन बनाउनु पर्यो भने माथिल्लोलाई चाहिँ 373 केल्भिन भनेर चाहिँ त्यसको मान लेख्नु पर्यो। सोही अनुसार ती दुई चिन्हहरूमा मान लेखी मैनको तह हटाउनु पर्दछ। अब यसको लागि चाहिँ के भन्दाखेरि त्यसको लागि चाहिँ अब हामीले प्रिन्ट गरेर ठ्याक्क राखेर त्यसको अनुसार हामीले त्यो मैन उक्काउन पनि सकिन्छ। यदि फरेनहाइट थर्मोमिटर बनाउनु छ भने तल्लो अचल बिन्दुलाई 32 फरेनहाइट र माथिल्लो अचललाई 212 लेख्नुपर्दछ, यो अघि कुरा गरियो। त्यस्तै यदि सेल्सियस थर्मोमिटर बनाउनु पर्ने छ भने तल्लो अचल बिन्दुलाई 0 लेख्नु पर्यो र माथिल्लो अचल बिन्दुलाई 100 डिग्री सेल्सियस लेख्नु पर्यो। अनि केल्भिन थर्मोमिटर बनाउनु छ भने तल्लो अचल बिन्दु 273 केल्भिन र माथिल्लोलाई 373 केल्भिन, 100 को फरक हुन्छ लेखेर मैनको तह हटाउनु। त्यसपछि थर्मोमिटरको ती दुई अचल बिन्दुहरू बिच फरेनहाइट थर्मोमिटर बनाउनु छ भने अब 100 भाग बराबर 100 भाग लगाउनु पर्यो, सेल्सियस र केल्भिन भयो भने बराबरका 100 भाग लगाउनु पर्यो र सोही अनुरूप मान लेखी सियोले धर्का कोरी मैन हटाउनु पर्दछ। र अझ त्यो एक डिग्रीदेखिको एक डिग्रीमा 10वटा मसिनो मसिनो धर्का लगाएर पोइन्टमा पनि हामी पोइन्टलाई पनि 0.1 0.2 पनि बनाउन सक्छौँ। अब त्यो कसरी चाहिने त्यसरी गर्ने हो। तर यदि फरेनहाइट स्केल बनाउनु छ भने त्यो 32 डिग्री फरेनहाइट र 212 डिग्री फरेनहाइट बिचमा 180 बराबर भाग लगाउनु पर्यो। सेल्सियस स्केल अथवा केल्भिन स्केल बनाउनु छ भनेदेखि तिनीहरू बिचमा 100 भाग, 100 बराबर भाग लगाउनु पर्दछ। 100 भाग लगाएर सियोले के गर्नु त भन्दाखेरि त्यसको त्यो मैनको तहलाई हटाएर कोरेर त्यो मैनको तह हटाएर धर्का बनाउनु पर्दछ र त्यहाँ अक्षर पनि लेख्नु पर्दछ। त्यसपछि उक्त थर्मोमिटरलाई कडा हाइड्रोफ्लोरिक एसिडमा केही बेर डुबाउनु पर्दछ। अब धेरै बेर होइन, एकछिन डुबाउने हो। के गर्नु पर्छ त भन्दाखेरि त्यो मैनको हटाइसकेपछि के गर्नु पर्छ त भन्दाखेरि अब त्यसलाई हाइड्रोफ्लोरिक क्लोरिक होइन फेरि एचएफमा केही बेर डुबाइराख्नुपर्छ र त्यसपछि निकाल्नु पर्दछ। अब यसरी डुबाउँदा किन डुबाउनु त भन्दाखेरि जुन जुन ठाउँ यो हाइड्रोफोबिक एसिड र हाइड्रोफोबिक एसिड हाइड्रोफोबिक एसिड र यो काँचबिच प्रतिक्रिया भएर के हुन्छ भन्दाखेरि त्यो काँच चाहिँ घुल्छ र हट्छ त्यहाँबाट, फलस्वरूप त्यो लगाएको चिन्हमा स्थायी चिन्ह बन्दछ। अब यसरी कडा हाइड्रोफोबिक एसिडमा डुबाउँदा मैन उक्किएको स्थानमा हाइड्रोफोबिक एसिड र काँच सम्पर्कमा आउँछ। जुन जुन ठाउँमा मैन उक्काइएको छ त्यस ठाउँमा त्यो हाइड्रोफोबिक एसिड र काँच चाहिँ सम्पर्कमा आउँछ, त्यो छुन्छ भनौँ, त्यहाँ सम्पर्कमा आउँछ र प्रतिक्रिया भई के हुन्छ, काँच घुलेर जान्छ र त्यहाँ स्थायी चिन्ह लाग्दछ, धर्का बन्दछ। त्यो काँच र हाइड्रोफोबिक एसिड प्रतिक्रिया हुन्छ, हाइड्रोफ्लोरिक एसिड बिच यहाँ लेख्न मिल्छ, हाइड्रोफ्लोरिक एसिड र यो काँच बिच सम्पर्क जहाँ जहाँ आएको छ त्यो बिच प्रतिक्रिया हुन्छ र यो काँच के हुन्छ बिस्तारै हाइड्रोफ्लोरिक एसिडमा घुल्छ। फलस्वरूप त्यो चिन्ह लगाएको ठाउँमा जुन हामीले मैन उक्काएर चिन्ह लगाएको थियो त्यो ठाउँमा चाहिँ स्थायी धर्का बन्दछ अथवा स्थायी चिन्ह लाग्दछ। फलस्वरूप थर्मोमिटर स्थायी रूपमा क्यालिब्रेट हुन्छ अथवा त्यो स्केल बनिन्छ। त्यसपछि उक्त थर्मोमिटर पानीमा राम्रोसँग सफा गरेर बाँकी रहेको मैन सब हटाउने, हाइड्रोफ्लोरिक हटाउने। अब एउटा छ यो पर्वतारोहीहरूले चाहिँ अल्कोहल थर्मोमिटर र खानीमा काम गर्ने श्रमिकले पारो थर्मोमिटर बोक्नु उचित हुन्छ किन भन्ने जस्ता प्रश्न आउन सक्छ। अल्कोहलको अब अल्कोहल यहाँ हेरौँ, यहाँनिर अल्कोहलको र हाम्रो त्यो के भन्छन् अरे पारोको विशेषताहरू के छन् त्यसलाई बुझ्नुपर्ने हुन्छ। अल्कोहलको जम्ने तापक्रम -117 डिग्री सेल्सियस र उम्लन तापक्रम -78 डिग्री सेल्सियस हुन्छ। भनेपछि यो -117 डिग्री सेल्सियसमा मात्रै जम्दछ र यो -78 डिग्री सेल्सियस प्लस 78 त्यो 78 डिग्री सेल्सियसमा उम्लन्छ। भनेपछि यसले -17 डिग्री सेल्सियसदेखिको 78 डिग्री सेल्सियससम्म यसले ताप नाप्न सक्छ अल्कोहल प्रयोग गरेको थर्मोमिटरले। तसर्थ अल्कोहल थर्मोमिटरले -177 डिग्री सेल्सियसदेखिको लिएर 78 डिग्री सेल्सियस तापक्रमसम्म मापन गर्दछ। तर पारोको जम्ने तापक्रम भनेको -39 डिग्री सेल्सियस र उम्लन तापक्रम चाहिँ 357 डिग्री सेल्सियस हुन्छ। तसर्थ अल्कोहल थर्मोमिटरले -39 डिग्री सेल्सियसदेखि 357 डिग्री सेल्सियससम्म मापन गर्दछ। अब हिमालमा तापक्रम अत्यन्तै न्यून हुन्छ, त्यहाँ हिउँ हिउँ जमेको हुन्छ, ध्रुवीय क्षेत्रमा पनि भन्न सकिन्छ, त्यहाँ हिउँ जमेको हुन्छ र त्यहाँको तापक्रम -39 डिग्री सेल्सियसभन्दा पनि कम हुनसक्छ। तसर्थ पारो थर्मोमिटर प्रयोग गरेर लिएर गयो भने त्यसले नाप्नु 39 डिग्री सेल्सियसभन्दा गर्न सक्दैन, -39भन्दा त मापन गर्न सक्दैन, जसलाई पारो थर्मोमिटरले मापन गर्न सक्दैन, नाप्न सक्दैन। त्यसका लागि अल्कोहल थर्मोमिटर चाहिन्छ, किनभने -115 डिग्री सेल्सियसमा त -117 डिग्री सेल्सियसमा त्यसले मापन गर्दछ होइन। तसर्थ पर्वतारोहीले आफ्नो साथमा अल्कोहल थर्मोमिटर बोक्नु चाहिँ उपयुक्त हुन्छ। त्यस्तै पृथ्वीभित्र अत्यन्तै तातो हुन्छ, त्यसैले खानीमा तापक्रम 78 डिग्री सेल्सियसभन्दा बढी हुनसक्छ, जसको मापन अल्कोहल थर्मोमिटरबाट सम्भवै छैन, पारो थर्मोमिटर मात्र सम्भव हुन्छ। तसर्थ खानीमा काम गर्ने श्रमिकहरूले आफ्नो साथमा पारो थर्मोमिटर बोक्नु चाहिँ उपयुक्त हुन्छ, अल्कोहल होइन। यसकारण पर्वतारोहीहरूले अथवा ध्रुवतिर जाने, पृथ्वीको ध्रुवतिर जाने मान्छेहरूले, ध्रुवको भ्रमण गर्ने मान्छेहरूले अल्कोहल थर्मोमिटर बोक्नु चाहिँ उपयुक्त हुन्छ भने यो खानीमा काम गर्ने, पृथ्वीभित्र काम गर्ने मान्छेहरूले, श्रमिकहरूले चाहिँ थर्मोमिटर के अरे पारो थर्मोमिटर बोक्नु उपयुक्त हुन्छ। विभिन्न अर्को अब हामी अर्को शीर्षकमा गयौँ, विभिन्न प्रकारका थर्मोमिटर तापमापक यन्त्रहरू, डिफ्रेन्ट टाइप अफ थर्मोमिटरहरू। त्यसमा हामी तिनवटा थर्मोमिटरको कुरा गर्छौँ, एउटा क्लिनिकल थर्मोमिटर, अर्को प्रयोगशाला थर्मोमिटर र अर्को म्याक्सिमम मिनिमम अधिकतम न्यूनतम थर्मोमिटर। क्लिनिकल थर्मोमिटरमा क्लिनिकल थर्मोमिटर भनेको के त भन्दाखेरि यो डक्टरहरूले अथवा नर्सहरूले अथवा स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूले अथवा स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूले मानिसको शरीरको तापक्रम नाप्नको लागि, ज्वरो कति आयो, तापक्रम कति बढाएको छ शरीरको भनेर मानिसको शरीरको तापक्रम नाप्नको लागि प्रयोग गर्ने थर्मोमिटर नै के हो त भन्दाखेरि क्लिनिकल थर्मोमिटर हो। मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गर्ने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। यो चाहिँ दुई खालको स्केलमा पाइन्छ, एउटा सेल्सियस स्केलमा र अर्को फरेनहाइट स्केलमा गरी दुई प्रकारका स्केलहरूमा यो थर्मोमिटर पाइन्छ। अब क्लिनिकल थर्मोमिटरको बनावट, क्लिनिकल थर्मोमिटरमा पनि बल्ब स्टेम गरी दुई भाग हुन्छ। यो थर्मोमिटर जस्तै यो यसमा के त भन्दाखेरि बल्ब हुन्छ र स्टिम हुन्छ, दुई भाग हुन्छ। यसको स्टिम सामान्यतया प्रिज्मेटिक, प्रिज्म आकारको हुन्छ, त्रिभुजाकार आकारको हुन्छ। यसको स्टिम चाहिँ त्रिभुजाकार आकारको प्रिज्मेटिक हुन्छ। यसले प्रकाश आवर्तन गराई त्यो स्टिमभित्रको क्यापिलरी ट्युबलाई ठुलो आकारमा देखाउँछ। फलस्वरूप कहाँनिर पारो पुग्यो अथवा कहाँनिर अल्कोहल पुग्यो भनेर हामी बाहिरबाट प्रष्ट देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टिमको यो क्लिनिकल थर्मोमिटरको यो स्टिम चाहिँ प्रिज्मेटिक बनाएको हुन्छ किन भन्ने प्रश्न आउन सक्दछ। अब यसको लागि चाहिँ के हो त भन्दाखेरि यो प्रिज्मेटिक आकार भयो भने प्रिज्मेटिक आकारले के हुन्छ भन्दाखेरि प्रकाशलाई यो आवर्तन गर्छ र त्यो क्यापिलरीभित्र भएको त्यो जुन त्यो स्टिमभित्र भएको क्यापिलरी ट्युबलाई आकारलाई चाहिँ ठुलो बनाउँछ। फलस्वरूप यो पारो हामी कहाँ पुग्यो अथवा अल्कोहल कहाँ पुग्यो त्यो स्टिममा भनेर ताप नापिसकेपछि हामी त्यो प्रष्टसँग देख्न सक्छौँ। फलस्वरूप पारो वा अल्कोहल स्टिमको क्यापिलरी ट्युबमा कहाँ छ भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ। त्यो प्रिज्मेटिक यसको बल्बभन्दा माथि ठिक्क माथि, बल्बभन्दा यो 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 के अरे क्लिनिकल थर्मोमिटरको बल्बको ठिक्क माथिपट्टि क्यापिलरी ट्युबलाई थोरै बङ्ग्याई अनि साँघुरो बनाइएको हुन्छ, साँघुरो घाँटी बनाइएको हुन्छ। थोरै बङ्ग्याउनुको साथसाथै त्यो क्यापिलरी ट्युबलाई अलिक साँघुरो नै बनाइएको हुन्छ। किन त यसको चाहिँ? अब हाम्रो यहाँनिर यस्तो किसिमको देखाएको छ। अब यो गर्न खोजिएको छ। यतापट्टि यो स्केल यो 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 थर्मोमिटर हो, यसलाई हेर्दाखेरि यो फरेनहाइट स्केलमा देखिन्छ, यतापट्टिको उतापट्टिको केमा देखिन्छ त भन्दाखेरि सेल्सियस स्केलमा देखिन्छ। दुईवटा स्केल छ भने यो चाहिँ के हो त भन्दाखेरि फरेनहाइट हो, यो सेल्सियसमा देखाइएको छ। यो साँघुरो घाँटीले स्टिमको क्यापिलरी ट्युबमा चढिसकेको पारो वा अल्कोहललाई सजिलैसँग तल झर्न दिँदैन। यसको यहाँ घाँटीमा अलिकति बाङ्गो र के भन्दाखेरि उ बनाइएको हुन्छ, अलिकति बाङ्गो र साँघुरो बनाइएको हुन्छ यो घाँटी। यसले चाहिँ के हुन्छ भन्दा चढिसकेको पारोलाई अब फेरि त्यो घाँटी बाङ्गिएको घाँटी कटेर आउन दिँदैन। चढ्न चाहिँ अब बढेपछि त जानै पऱ्यो, किनभने ठाउँ छैन, अड्ने नभएपछि त बाङ्गै घाँटी पनि चढ्दै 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 जान्छ। अनि चढिसकिसकेपछि अब चढिसकिसकेपछि के भयो त भन्दाखेरि माथि चढिसकेको चाहिँ यहाँबाट तल तल झर्न त्यो बाङ्गो घाँटीले दिँदैन सजिलैसँग। यो साँघुरो घाँटीले स्टिमको क्यापिलरी ट्युबमा चढिसकेको पारो वा अल्कोहललाई सजिलैसँग झर्न दिँदैन। मानिसको शरीरबाट निकालेर पनि मानिसको शरीरको तापक्रम कति छ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यसैले त्यो झर्न दिँदैन। त्यसैले मानिसको शरीरबाट निकालिसकेपछि वायुमण्डल चापले त्यसलाई असर गर्दैन, वायुमण्डल तापक्रमले त्यसलाई असर गर्दैन र त्यो पारोमा चढी के अरे स्टिममा चढिसकेको त्यो स्टिमको क्यापिलरीमा चढिसकेको जुन त्यो पारो छ त्यो त्यहीँ अडिरहन्छ, झर्न पाउँदैन र बाहिर निकालेर पनि हामी मानिसको शरीरको तापक्रम कति छ भनेर हामी नाप्न सक्छौँ, थाहा पाउन सक्छौँ। तर यसलाई पुनः प्रयोग गर्नु पऱ्यो भने चाहिँ फेरि यसलाई पुनः प्रयोग गर्नु पऱ्यो भने चाहिँ त्यो चढिसकिसकेको पारोलाई बल्बमा झार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बल्बको विपरीत दिशाको टुप्पोमा उल्टो अर्को टुप्पोमा समाएर, बल्ब नभएको टुप्पोमा समाएर जमिनतिर ढल्काएर यसलाई झड्कार्नुपर्ने हुन्छ। झड्काएपछि चढिसकेको पारो बल्बमा झर्दछ। यसमा स्टिममा चढिसकेको पारोलाई बल्बमा झारी पुनः प्रयोगमा ल्याउन यसको बल्बलाई तलतिर पारी झड्कार्नु पर्दछ, टकटकाउनु पर्दछ भनौँ। यसको स्टेममा फरेनहाइट स्केल वा सेल्सियस स्केल राखिएको हुन्छ। अब केल्भिन स्केलको देखिएको छैन, त्यस कारण कि त फरेनहाइट स्केलमा हुन्छ कि त सेल्सियस स्केलमा हुन्छ। फरेनहाइट स्केलमा सामान्य मानिसको तापक्रम 98.6 डिग्री हुन्छ, 98.6 डिग्री फरेनहाइट हुन्छ। 98.6 भनेपछि 98.6 यहाँनिर 98.6 डिग्री हुन्छ यसको सेल्सियस स्केलमा। त्यसैले गर्दाखेरि फरेनहाइट स्केलमा चाहिँ कति भन्दाखेरि यहाँ लेखिरहेको छ 94 देखिको लिएर 108 फरेनहाइटसम्म स्केलमा मान राखिएको हुन्छ। त्यसैले फरेनहाइट युक्त के अरे क्लिनिकल थर्मोमिटरमा 34, यहाँ 34 फरेनहाइटदेखिको डिग्री फरेनहाइटदेखिको लिएर 108 फरेनहाइट डिग्री फरेनहाइटसम्म राखिएको हुन्छ। किन भन्दाखेरि मानिसको शरीरको तापक्रम 98.6 डिग्री फरेनहाइट रहेको हुन्छ। त्यस्तै सेल्सियस स्केलमा सामान्य मानिसको तापक्रम 97 डिग्री सेल्सियस हुन्छ। यहाँनिर 97मा यहाँ चिन्ह लगाइरहेको छ, यहाँसम्म चाहिँ के भन्दाखेरि मान्छेको हुन्छ भन्छ। अब यसको मान्छेको शरीरको भन्दा तल छ 36.56 डिग्री, 36.6 डिग्री सेल्सियस जस्तो देखिन्छ। मानिसको शरीरको तापक्रम चाहिँ 97 हुन्छ, ए 37 हुन्छ डिग्री सेल्सियस हुन्छ। अब त्यसो भएको कारणले गर्दाखेरि त्यसैले सेल्सियस स्केलयुक्त क्लिनिकल थर्मोमिटरमा 35 डिग्री सेल्सियसदेखिको 42सम्म मात्रै हुन्छ। यहाँनिर अब कति छ त भन्दाखेरि 37 डिग्री हुने भएकोले 35 डिग्री सेल्सियसदेखिको 42 डिग्री सेल्सियससम्म मान राखिएको हुन्छ सेल्सियस स्केल भएको क्लिनिकल थर्मोमिटरमा। 94देखिको 108 डिग्री फरेनहाइटसम्म हुन्छ मानिसको फरेनहाइटमा र मानिसको शरीरको तापक्रम 98.6 डिग्री फरेनहाइट भयो भने सेल्सियसमा चाहिँ 35 डिग्री सेल्सियसदेखिको 42 डिग्री सेल्सियससम्म हुन्छ र मानिसको नर्मल मानिसको ज्वरो नआएको अवस्थामा सामान्य मानिसको तापक्रम चाहिँ 67 डिग्री सेल्सियस रहेको हुन्छ। र आजकल डिजिटल क्लिनिकल थर्मोमिटरको प्रयोग बढ्दै गएको छ, यो प्रयोग गरिँदैन। डिजिटल थर्मोमिटर यस्तो हुन्छ, एकछिन यो तातो भयो, यसको बल्ब पनि यहाँ छ, यसलाई एकछिन राखिसकेपछि यो तापक्रम आफै बढ्दै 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 जान्छ र निश्चित अवस्था पुगेपछि यो यसले सङ्केत गर्दछ तापक्रम बढ्न छोडो भन्ने कुरा। यहाँ हामी डाइरेक्ट यसले चाहिँ के गर्छ भन्दाखेरि अङ्कमा नै 1 डिग्री सेल्सियस भयो अथवा 1 डिग्री फरेनहाइट हो भनेर 98.3 फरेनहाइट देखाएको छ, यहाँ 97 डिग्री सेल्सियस देखाएको छ यहाँनिर। यसरी चाहिँ यो पनि दुईवटा स्केलमा हुन्छ। यसलाई चाहिँ स्केल चेन्ज गर्न सकिन्छ, कुन स्केलमा राख्ने भन्ने कुरा यसलाई चेन्ज गर्न सकिन्छ। यो डिजिटलमा हो, यसमा पारो अल्कोहलको प्रयोग भएको हुँदैन। डिजिटल क्लिनिकल थर्मोमिटरले सोझै अङ्कमा तापक्रमको मान दिन्छ, यति 1 डिग्री फरेनहाइट भयो अथवा यति डिग्री सेल्सियस भयो भनेर चाहिँ डाइरेक्ट अङ्कमा नै देखाउँछ, डिस्प्ले गरिदिन्छ। प्रयोगशाला थर्मोमिटर। अब प्रयोगशाला थर्मोमिटरमा चाहिँ प्रयोगशालामा विभिन्न प्रयोगात्मक क्रियाकलापहरू गर्दा विभिन्न वस्तुको तापक्रम नोट गर्नुपर्ने हुन्छ, त्यसको रेकर्ड राख्नुपर्ने हुन्छ तापक्रमको। हो, त्यो प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम प्रयोग गर्नको लागि प्रयोग गर्ने त्यही थर्मोमिटरलाई चाहिँ प्रयोगशाला थर्मोमिटर भनिने। प्रयोगशालामा प्रयोगात्मक क्रियाकलाप गर्ने क्रममा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई प्रयोगशाला थर्मोमिटर भनिन्छ। यो विशेष गरी सेल्सियस स्केलमा भएको पारयुक्त थर्मोमिटर हो। अब सेल्सियस स्केलमा हामी सामान्यतया प्रयोग गर्दाखेरि के अरे एसआई प्रणालीमा केल्भिन स्केल प्रयोग गर्दछौँ, थाहा छँदैछ। अब केल्भिन स्केल भनेको एसआई प्रणालीको एकाइ हो, स्ट्यान्डर्ड एकाइ हो। त्यसो भएकोले गर्दाखेरि सामान्यतया केल्भिन स्केलमा प्रयोग गरिन्छ र केल्भिन स्केल प्रयोग गर्ने भएकोले थर्मोमिटर स्केल र केल्भिन स्केललाई रूपान्तरण गर्न अलिक सजिलो छ। जस्ट सेल्सियस स्केलमा भएको तापक्रमलाई 273 थप्ने बित्तिकै, प्लस गर्ने बित्तिकै के हो त भन्दा केल्भिन स्केलमा जान्छ। तर फरेनहाइट स्केलमा भएको लाई चाहिँ अब हामी केल्भिनमा अथवा सेल्सियसमा लानु पऱ्यो भने अलिक कठिन हुन्छ, हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि प्रयोगशाला थर्मोमिटरमा फरेनहाइट स्केलको त्यति प्रयोग हुँदैन, त्यो देखिएको छैन र यसमा केवल सेल्सियस स्केलमा नै सामान्यतया पारयुक्त थर्मोमिटर प्रयोग गरिन्छ। यसमा प्रयोगशालामा यो बनावट कस्तो हुन्छ त? अब प्रयोगशालामा थर्मोमिटरमा पनि बल्ब र स्टिम गरी दुई भाग हुन्छ, बल्ब हुन्छ र अर्को स्टिम हुन्छ। यहाँ देखाइराखेको छ, यो अल्कोहल थर्मोमिटर हो, यो चाहिँ यो बल्ब हो, माथिको स्टिम भयो, यहाँ माथिसम्म पुगेको छ। यहाँ पनि यो पारो, यो चाहिँ पारो बल्ब देखाएको छ, यहाँबाट क्यापिलरी ट्युब आएको छ र यहाँसम्म चाहिँ थर्मोमिटर यहाँ पुगिरहेको छ। यो तापमान यहाँ रातो यहाँसम्म पुगिरहेको छ, यो तापमान यहाँ छ, यहाँ कति चाहिँ यसको मान छ त्यति नै यसको तापमान देखाइरहेको छ हुन्छ भने यहाँ कति मानमा पुगिरहेको छ, यो बिचतिर पुगिरहेको छ, यो पोइन्टतिर होला, कति पोइन्ट कति हो त्यो नै के हो त भन्दाखेरि यसको थर्मोमिटर भयो, के अरे यो तापक्रम भयो। अब प्रयोगशाला थर्मोमिटर पनि एउटा बल्ब हुन्छ र त्यसको स्टेम हुन्छ। अब स्टेममा क्यापिलरी ट्युबै हुन्छ, बल्बमा पारो राखिएको हुन्छ। यसको स्टेम सामान्यतया बेलनाकारको हुन्छ, यसको चाहिँ बेलनाकार हुन्छ, प्रिज्मेटिक हुँदैन। अब बेलनाकार भयो भनेदेखि हामीले कर्कमा छेड्न अथवा छेडेर गर्न, कुनै वस्तुमा फिक्स गर्न सजिलो हुन्छ, प्रिज्मेटिक हुँदाखेरि गाह्रो हुन्छ। यो के भन्दाखेरि बेलनाकार भयो भने चाहिँ हामीले कुनै वस्तुमा जस्तो कर्कमा फिक्स गर्नु पऱ्यो, कुनै अन्य अर्को यो ल्याबोरेटरी इक्विपमेन्टहरूमा फिट गर्नुपर्ने सजिलो हुने भएकोले यसमा चाहिँ के बनाएको हुन्छ त बेलनाकार बनाइएको हुन्छ। यसको स्टिममा सामान्यतया सेल्सियस स्केल राखिएको हुन्छ, यो सेल्सियस स्केलमा हुने भएकोले सेल्सियसमा राखिएको हुन्छ र सामान्यतया यो -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म स्केल बनाइएको हुन्छ। यसमा यो पारयुक्त थर्मोमिटर सामान्यतया हुन्छ, कुनै कुनै अल्प पनि हुन सक्छन्। यो पारयुक्त थर्मोमिटरमा चाहिँ -10 डिग्री सेल्सियसदेखि 100 डिग्री सेल्सियससम्म राखिएको हुन्छ। तर अब प्रयोगको आधारमा हामीले कस्तो धेरै तापमान नाप्नु पऱ्यो भनेदेखि 100 डिग्री 110 भन्दा नि धेरै भयो भनेदेखि 365सम्म त 357सम्म त डिग्री सेल्सियससम्म त्यसले नापिहाल्छ। त्यसो भएकोले गर्दाखेरि -20 डिग्री सेल्सियसदेखि लिएर अब फेरि माइनस त्योभन्दा तल जान सक्दैन, -39भन्दा जान सक्दैन। यो -20 डिग्री सेल्सियस होइन, 350 डिग्री सेल्सियससम्म स्केल बनाइएको पनि थर्मोमिटर पाइन्छ। अब त्यो चाहिँ प्रयोगको आधारमा हो, कस्तो तापक्रम नाप्ने, कस्तो कामको लागि प्रयोग गर्ने, कति तापक्रम भएको अवस्थामा प्रयोग गर्ने हो, त्यसको आधारमा स्केल निर्धारण गरिएका थर्मोमिटर पाइन्छ। तर आजकल डिजिटल प्रयोगशालामा प्रयोग गर्ने थर्मोमिटरहरू पनि डिजिटल प्रयोगशाला थर्मोमिटरको पनि प्रचलन बढ्दै आएको छ। यो यस्तो देखिएको छ, यसलाई डाइरेक्ट के भन्दाखेरि तापक्रम दिने हो। र यो चाहिँ के भन्दाखेरि तापक्रम के हुन्छ त भन्दाखेरि यसमा पारो अल्कोहलको प्रयोग गरेको हुँदैन र यसले सोझै अङ्कमा तापक्रमको मान दिन्छ र यसले तापक्रम नाप्ने रेन्ज पनि धेरै हुन्छ। यसले 357 होइन, त्योभन्दा बढी धेरै तापक्रम पनि यसले नाप्न सक्दछ। अब अर्को आयो म्याक्सिमम मिनिमम थर्मोमिटर, भन्नाले अधिकतम र न्यूनतम थर्मोमिटर। अब यो चाहिँ मौसम विज्ञानसँग सम्बन्धित छ। कुनै पनि यो मौसम विज्ञानका विभिन्न यो के गर्नु पर्यो त भन्दाखेरि भविष्यवाणी गर्नु पर्यो भने गर्नको लागि यो तापक्रमलाई प्रयोग गरिन्छ। यसले एकैचोटि हेर्दाखेरि के देखाउँछ त भन्दाखेरि एकैचोटि हेर्दाखेरि यसले के देखाउँछ भने एकैसाथमा दिनभरिको अधिकतम थर्मोमिटर के अरे तापक्रम र न्यूनतम तापक्रम, दिनभरिमा सबैभन्दा बढी तापक्रम कति भयो र सबैभन्दा कम तापक्रम कति भयो भन्ने कुरा यसले एकसाथ देखाउँदछ। अधिकतम न्यूनतम थर्मोमिटर कुनै स्थानको 24 घन्टाभित्र हुने अधिकतम र न्यूनतम तापक्रम एकसाथ मापन गर्ने वा देखाउने थर्मोमिटरलाई अधिकतम र न्यूनतम थर्मोमिटर भनिन्छ। यसले चाहिँ कुनै स्थानको एक दिनभरिमा के भन्दाखेरि 24 घन्टामा कति भयो र न्यूनतम तापक्रम कति भयो भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। यो थर्मोमिटरको निर्माण ब्रिटिस साइन्टिस्ट जेम्स सिक्स भन्ने ब्रिटिस साइन्टिस्टले गरेको हुनाले यसलाई सिक्स थर्मोमिटर, अधिकतम न्यूनतम थर्मोमिटर पनि भनिन्छ। त्यसैले यसलाई सिक्सको maximum and minimum thermometer, six maximum and minimum thermometer. अब यहाँनिर यो जुन चित्र, यहाँ यो जुन चित्र देखाइएको छ, यो चित्र हेर्दा अलिक अस्पष्ट भयो। यो चाहिँ हामीले प्रयोग गर्ने भित्तामा हामीले टाँस्ने हो। यहाँनिर यो एउटा यो के छ भन्दाखेरि बल्ब छ, यो अर्को बल्ब यहाँ छ। यो बल्बलाई यु आकारको यो यहाँदेखिको यहाँसम्म यु आकारको ट्युब भयो, यु आकारको ट्युब भयो। यो चाहिँ के भन्दाखेरि बल्ब भयो। यो यु आकारको ट्युबको दुईवटा ट्युबमा चाहिँ बल्ब जोडिएको छ, यो एउटा चाहिँ एउटा बल्ब चाहिँ आंशिक रूपमा भरिएको छ भने अर्को चाहिँ पूर्ण रूपमा भरिएको छ। यो आंशिक रूपमा भरिएको बल्ब यु आकारको जुन लिम्बमा जोडेको छ त्यो चाहिँ त्यसले चाहिँ म्याक्सिमम थर्मोमिटर दिन्छ, अधिकतम थर्मोमिटर के अरे तापक्रम दिन्छ भने यो पूर्ण रूपमा भरिएको जुन बल्ब छ त्यो जोडिएको यु आकारको ट्युबको लिम्बले चाहिँ मिनिमम न्यूनतम थर्मोमिटर दिन्छ। यहाँ म्याक्सिमम र मिनिमम भन्ने लेखेको त्यति देखिएन। अब अर्को अब त्यसलाई हामी अहिलेको यो चाहिँ के भन्दाखेरि टिममा फिक्स गरिसकिसकेको छ, एउटा सेट गरिसकिसकेको हो भने त्यो सेट गरेको सबै हटाएर त्यो थर्मोमिटरलाई मात्रै यहाँ देखाइएको छ। यसरी। अब यहाँ चाहिँ यो यु आकारको लिम छ, यहाँनिर यु आकारको ट्युब छ, काँचको नली, यो यु आकारको ट्युब, यो काँचको यु आकारको ट्युबमा दुईवटा बल्ब जोडिएको छ, यो एउटा बल्ब, यो अर्को बल्ब। यो आंशिक रूपमा भरिएको बल्ब छ भने यो चाहिँ पूर्ण रूपमा भरिएको छ, तर केले भन्दा मर्करीले। अब यो यु आकारको दुईवटा ट्युबको दुईवटा लिम, दुईवटा यो लिममा अब हाँगा भनौँ, अब के छ भन्दाखेरि यहाँ चाहिँ यो थर्मोमिटरको यो यस के अरे कुनै एउटा फरेनहाइटमा हो कि अब फरेनहाइटमा हो कि केमा केल्भिनमा हो केमा त्यसको एकाइ राखेर तापक्रमको एकाइ राखेर चाहिँ स्केल बनाएको हुन्छ। यो पुरा भरिएको पूर्ण रूपमा भरिएको अल्कोहलले भरिएको उसले चाहिँ यो मिनिमम तापक्रम दिन्छ भने यो अर्को यो आंशिक रूपमा भरिएको बल्ब भरिएको जोडिएको यु आकारको लिम्बबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि म्याक्सिमम टेम्परेचर नाप्छौँ। अब यो यु आकारको ट्युबमा चाहिँ आधी जति मर्करी भरिएको हुन्छ भने बाँकी आधी चाहिँ के हुन्छ भन्दाखेरि अल्कोहल भरिएको हुन्छ। यो 6 थर्मोमिटर भयो। यसलाई चाहिँ के भन्दाखेरि डायग्रामेटिक मात्रै भयो, अहिलेको चाहिँ हामीले प्रयोग गर्ने थियो। अधिकतम न्यूनतम थर्मोमिटरको बनावट कस्तो हो त?
अधिकतम न्यूनतम थर्मोमिटरमा यु आकारको काँचको नली हुन्छ। अघि भनिसक्यो, यो यहाँदेखिको यस्तो आएर यहाँसम्म हो यु आकारको के भयो त काँचको नली भयो। यो यु आकारको नलीमा आधा भाग पारो भरिएको हुन्छ, आधा भाग पारो भरिएको छ कालो जुन छ त्यो, र बाँकी आधा भाग माथिपट्टि चाहिँ अब त्यो हाल्ने बित्तिकै पारो के हुन्छ त भन्दाखेरि पारो गरम हुन्छ तल बसिहाल्छ, मर्करी माथि गइहाल्छ। आधा भाग चाहिँ अल्कोहल भरिएको हुन्छ, दुवैपट्टि आधा आधा भाग चाहिँ अल्कोहल भरिएको हुन्छ। यो आकारको काँचको नलीको दुवै लिममा दुईवटा एक एकवटा भने एक एकवटा ठुलो आकारको बल्ब जोडिएको हुन्छ। एउटा बल्ब जोडिएको छ, अर्को भएको छ, एउटा पूर्ण रूपमा भरिएको हुन्छ, अर्को आंशिक रूपमा भरिएको हुन्छ, त्यो पनि अल्कोहलले, जसमा एउटा बल्ब अल्कोहलले भरिएको पुरा भरिएको, यहाँ भरिएको बढी भएछ, पुरा भरिएको हुन्छ भने अर्को बल्ब चाहिँ अल्कोहलले आंशिक रूपमा मात्र भरिएको हुन्छ। यो पुरा भरिएको छ, यो आंशिक रूपमा भरिएको छ। यो आकारको काँचको नलीको दुवै लिममा ठिक्क मिल्ने, अब यहाँ ठिक्क मिल्ने यहाँनिर स्टिलको ट्याक्क अड्किने त्यहाँनिर चाहिँ ठिक्क मिल्ने, अल्कोहलले चाहिँ अल्कोहल सर्न चाहिँ त नसर्ने, तर मर्करीले चाहिँ सार्न सक्ने, मात्र सार्न सक्ने स्टिलबाट बनेको डम्बेल सेपको, डम्बेल भनेको हामीलाई थाहा छ त्यो दुईपट्टि गाँठो भएको त्यो मसलहरू बनाउनको लागि जिमहरूमा हातमा यसो गरेर त्यो दुईपट्टि गाँठो भएको त्यो जुन छ त्यसलाई डम्बेल भन्ने हो। डम्बेल आकारको इन्डेक्स निडल राखिएको हुन्छ। यहाँ जुन देखिएको छ यहाँनिर यता आई जस्तो जुन देखिएको छ यो डम्बेल सेपको, यो चाहिँ यो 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 ठ्याक्क मिल्ने, यो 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 जुन युट्युबमा ठ्याक्क मिल्ने, अल्कोहलले चाहिँ सर्न नदिने तर यो पारोले चाहिँ अब ठेल्ने, उसको चाहिँ के हुन्छ भन्दाखेरि ठिक्क अड्किने भनौँ, यहाँनिर जहाँ छ त्यहीँ अड्किराख्ने चाहिँ निडल सेपको चाहिँ के हुन्छ त भन्दाखेरि डम्बेलको इन्डेक्स निडल राखिएको हुन्छ। यो थर्मोमिटरबाट एकपटक म्याक्सिमम र मिनिमम एकैपटक यो म्याक्सिमम र मिनिमम तापक्रमको डाटा, म्याक्सिमम तापक्रम र मिनिमम तापक्रम लिन सकिन्छ। बार चुम्बकको सहायताले इन्डेक्स निडललाई तानेर मर्करीको सतह, अब हामी त्यो लिइसकिसकेपछि यहाँनिर लेख्न अलिक कसो भयो, यो जब हामी तापक्रम कति कति भयो भनेर हामी हेरिसक्छौँ, डाटा लिइसक्छौँ, अनि बार म्याग्नेट छड चुम्बकको सहायताले त्यो इन्डेक्स निडललाई तल घिसारेर त्यो मर्करीको लेभलमा ल्याएर छोड्छौँ, ल्याउनुपर्छ। त्यही कुरो यो यसलाई पारो के भन्छ अरे त्यो छड चुम्बकको सहायताले यहाँ छड चुम्बक देखाएर स्वाट्ट तल तानु, यसलाई स्वाट्ट तल तानेर मर्करीको लेभलमा ल्याउनुपर्छ अनि छोडिदिने हो भोलिको लागि। यस यु आकारमा थर्मोमिटर you आकारको काँचको नलीको दुवै लिममा तापक्रमको एकाइ भएको स्केल राखिएको हुन्छ। यहाँ देखाएको छ, यो डिग्री सेल्सियसमा छ, यो डिग्री सेल्सियसमै हो। यसरी चाहिँ के भन्दाखेरि दुवै राखिएको हुन्छ। अब यता चाहिँ -20 10 गर्दै घट्दै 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 घट्दो क्रममा छ, यता घट्दो क्रममा छ भने यता चाहिँ के छ भन्दाखेरि यता चाहिँ यो चाहिँ बढ्दो क्रममा छ, यता माथिबाट तल बढ्दो क्रममा छ, यो चाहिँ तलबाट माथि बढ्दो क्रममा छ। यसले मिनिमम टेम्परेचर दिन्छ अनि यसले म्याक्सिमम टेम्परेचर दिन्छ। जसमध्ये अल्कोहलको पूर्ण रूपमा भरिएको बल्ब जोडिएको लिम, यो पुरा भरिएको जुन लिम छ, लिमको म्याक्सिमम इन्डेक्स निडलले मिनिमम टेम्परेचर अथवा न्यूनतम तापक्रम देखाउँछ, जसलाई मिनिमम आर्म भन्छ, यसलाई मिनिमम आर्म भनियो। त्यस्तै अल्कोहलको आंशिक रूपमा भरिएको बल्ब जोडिएको लिमको इन्डेक्स निडलले म्याक्सिमम देखाउँछ, त्यसैले यसलाई म्याक्सिमम आर्म भनेर भनिन्छ। यसले मिनिमम के टेम्परेचर देखाउँछ। यो पुरा भरिएको बल्ब जोडिएको आर्मले मिनिमम न्यूनतम तापमान चाहिँ न्यूनतम आर्म भनिन्छ भने यो आंशिक रूपमा भरिएको, जुन आंशिक रूपमा भरिएको अल्कोहलले भरिएको बल्ब जोडिएको आर्मले चाहिँ म्याक्सिमम टेम्परेचर देखाउँछ, त्यसलाई म्याक्सिमम आर्म भन्ने यसलाई चाहिँ। अब कार्यप्रक्रिया कसो छ? जब तापक्रम बढ्दै जान्छ, अब तापक्रम बढ्यो मानौँ, यो वायुमण्डल तापक्रम बढ्दै गयो जान्छ, अल्कोहलको आयतन बढ्छ। अब यो यहाँ ए देखाएको छ, यो ए को आयतन बढ्यो मानौँ, यसको नि बढ्छ, यसको बढे त खाली ठाउँमा चाहिँ अब भरिहाल्छ। यसको आयतन बढ्यो भने के भयो त? यसको आयतन बढ्यो भने यहाँ त अट्दैन, नअटेपछि के भयो त? यसले जब तापक्रम म्याक्सिमममा पुग्छ अब त्यसपछि त्यो तापक्रम बढ्न छोड्छ र यो त के हुन्छ, यो इन्डेक्स के हुन्छ त भन्दाखेरि यहीँ अड्किहाल्ने हो। अब जब यो म्याक्सिमम तापक्रम पुग्छ, अधिकतम तापक्रम पुग्छ, अब यो यसको आयतन बढ्न छोड्छ। यो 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 के अरे यो फुल ट्याङ्कीमा भएको यो पुरा भरिएको बल्बको अल्कोहलको आयतन बढ्न छोड्छ। बढ्न छोडेपछि यो पारो पनि यहाँ चढ्न छोड्छ र छोड्छ। छोडिसकेपछि यो इन्डेक्स त्यहीँ छोडिन्छ। अब छोडिन्छ र यसको यो तलको लेभलले यो स्केलमा जहाँ छोएको हुन्छ यसको तापक्रम त्यति नै हुन्छ। अब चिसो भयो भने चाहिँ सेला भने त्यो तापक्रम घट्यो, तापक्रम घट्यो भने के हुन्छ भन्दाखेरि अघि बढेको जुन यो एको अल्कोहल छ त्यसको आयतन घट्छ। घटिसकेपछि के हुन्छ, यो नलीमा चढेको गएको के हुन्छ, नलीमा गएको त्यो अल्कोहल पनि यो बल्बमा फर्किन्छ। फर्केपछि के हुन्छ भन्दाखेरि यो पारोको स्तम्भ पनि सर्दै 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 अब यता जान्छ, यता जान्छ। अब यो अल्कोहल सर्दाखेरि त यो इन्डेक्स सर्दैन, जो त्यहीँ बसिरहन्छ, जहाँ थियो त्यहीँ नै बसिरहेको छ। यो पारो मात्रै सर्छ, सर्दै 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 जान्छ। तर यसले के गर्छ भन्दाखेरि फेरि यो के भन्छन् इन्डेक्सलाई के गर्छ भन्दाखेरि इन्डेक्सलाई ठेल्न थाल्छ, उँभो ठेल्न थाल्छ। अनि जति घट्दै जान्छ पारो के अरे अल्कोहलको आयतन घट्दै जान्छ, यो बल्बमा पारो आउँदै गर्छ, अनि के अरे पारो आएर अल्कोहल आउँदै गर्छ, अनि यो अल्कोहलले पारोको तान ठेल्छ, यो ठेल्दै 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 माथि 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 यसलाई ठेल्दै जान्छ। जब आयतन घट्न छोड्छ अथवा मिनिमम पुग्छ, अब फेरि के हुन्छ भन्दाखेरि यसको आयतन घट्न छोड्छ, फलस्वरूप पारो त्यहीँ अड्किन्छ। अनि यसरी हामीले हेर्दाखेरि पछि हामीले यो नोट गर्दाखेरि यो म्याक्सिमम आर्मको यो इन्डेक्सको तल्लो लेभल जहाँ जुन स्केलमा छ त्यति नै हामी के भन्दाखेरि यो त्यो दिनको अधिक तापक्रम भन्छौँ भने यो मिनिमम आर्मको इन्डेक्सको तल्लो लेभल जुन छ त्यो नै हामी मिनिमम तापक्रम भन्छौँ। यहाँ यसरी हेर्दाखेरि अधिकतम तापक्रम 25 डिग्री सेल्सियस देखाएको छ भने न्यूनतम तापक्रम 15 भन्दा कम लगभग 12 देखाएको छ, 12 डिग्री सेल्सियस। यहाँ अधिकतम तापक्रम 25 डिग्री सेल्सियस रहेछ, यहाँ के भन्दाखेरि मिनिमम तापक्रम 12 डिग्री सेल्सियस भनेर यो थर्मोमिटर देखाइरहेको यहाँ देखिन्छ। जब तापक्रम बढ्दै जान्छ तब अल्कोहलको आयतन बढ्छ। फलस्वरूप पुरा भरिएको बल्बको अल्कोहलले यो आकारको काँचको नलीमा भएको पारोको स्तम्भलाई ठेल्छ। अब यो बढ्दै गएपछि के हुन्छ त भन्दाखेरि फलस्वरूप यो पुरा भरिएको बल्बको अल्कोहलले यो आकारको यो पुरा भरिएको बल्बको अल्कोहलबाट त निस्किन्छ, यो आयतन बढेर निस्किन्छ, यसले चाहिँ के गर्छ पारोलाई ठेल्छ, ठेल्दै जान्छ। अब यता चढो पारोको स्तम्भलाई ठेल्छ, जसले गर्दा पारोको स्तम्भ म्याक्सिमम आर्ममा माथि चढ्दै र चढ्दै जान्छ र इन्डेक्स निडललाई माथि ठेल्दै जान्छ। अब यो यसले यताबाट पारो ठेलेपछि यो पारोको स्तम्भ चढ्दै जान्छ, यो यसलाई ठेल्दै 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 माथि लान्छ। अब तापक्रम बढ्न छोड्छ। अब जब तापक्रम बढ्न छोड्यो, अधिक तापक्रम अधिकतममा पुग्यो, तब अल्कोहलले पारोको स्तम्भलाई ठेल्न छोड्छ। अब त्यो घट्न थाल्यो तापक्रम, त्यो झर्छ अब, र इन्डेक्स निडलले त्यही स्थानमा अड्किरहन्छ। त्यो इन्डेक्स निडल चाहिँ जहाँ छ त्यहीँ अड्किन्छ, किनभने ठेल्न छोडेपछि त त्यो झर्दैन, पारो अल्कोहलले त त्यसलाई झार्न सक्दैन। त्यसै गरी जब तापक्रम घट्दै जान्छ अल्कोहलको आयतन पनि घट्दै जान्छ। फलस्वरूप अल्कोहलको पुरा भरिएको बल्बमा अल्कोहल फर्किन्छ। अब यो आयतन तापक्रम घटेपछि आयतन, यसको आयतन घट्छ, यो पुरा भरिएको बल्बको आयतन पनि घटेपछि के हुन्छ, यो पारोको यो आर्ममा चढेको अल्कोहल यो के भन्दाखेरि पुरा भरिएको उसमा चाहिँ आउँछ, फर्किन्छ। फर्किसकेपछि के भयो त भन्दाखेरि प्रेसर कम भयो, फलस्वरूप के भयो त भन्दाखेरि पारो माथि चढ्छ। यो आकारको काँचको नलीमा भएको पारोको स्तम्भलाई पनि तान्छ, प्रेसर कम भएपछि त्यसले प्रेसरको कारणले गर्दा तानिन्छ। फलस्वरूप पारोको स्तम्भ म्याक्सिमम आर्ममा माथि चढ्दै चढ्दै जान्छ र इन्डेक्स निडललाई के गर्छ त भन्दाखेरि म्याक्सिमम आर्ममा माथितिर ठेल्दै जान्छ। यसलाई यो इन्डेक्स निडललाई चाहिँ म्याक्सिमम माथि ठेल्छ, यो मिनिमम आर्ममा चाहिँ माथितिर ठेल्दै जान्छ। जब तापक्रम घट्न छोड्छ अथवा तापक्रम मिनिमम हुन्छ अथवा न्यूनतम हुन्छ, तब के हुन्छ भन्दाखेरि त्यो पारोको अल्कोहल चाहिँ खुम्चिन छोड्छ, यो चाहिँ कन्ट्र्याक्सन हुन छोड्छ र यो फर्किन छोड्छ यो उसमा र स्थिर रहन्छ। अब के हुन्छ भन्दाखेरि इन्डेक्स निडल त्यहीँ अड्किन्छ, त्यहीँ अड्किन्छ। अब र पारो फेरि तल झर्न थाल्छ। तब अब त्यस दिनको अधिकतम तापक्रम र न्यूनतम तापक्रम नोट गर्न यो म्याक्सिमम र मिनिमम थर्मोमिटरको दुवै आर्म हेर्नुपर्दछ। म्याक्सिमम अघि हेरिसक्यो, यहाँ हेर्दाखेरि यसको यो यसले ठेलिसकेर तल झरिसकेको, यसलाई ठेलिसकेर तल झरिसकेको हो। यसरी हेर्दाखेरि यो इन्डेक्स, यो स्टिलको इन्डेक्स जुन छ अब त्यसलाई चाहिँ के भन्दाखेरि त्यो तलको माथिको होइन तलको लेभल हेर्ने, तलको लेभल यहाँ 25 दिन्छ। यसको म्याक्सिमम तापक्रम त्यो दिनको 25 डिग्री भने यसको चाहिँ यो 15 हो, यहाँ हेर्दा 12 डिग्री छ, यो 12तिर 12 डिग्री सेल्सियस चाहिँ तलको लेभल हेर्नु 12 डिग्री सेल्सियस छ। र यो दिनको म्याक्सिमम तापक्रम 25 डिग्री सेल्सियस र मिनिमम तापक्रम 12 डिग्री सेल्सियस हो भनेर हामी एकचोटि यसरी हेर्न सक्छौँ। अब यति गरिसकेपछि यसरी हामीले नोट गरिसकेर हामीलाई चाहिने डाटा लिइसकेपछि अब यसलाई फेरि भोलिको लागि तयार गर्नु पऱ्यो। अब यसलाई बार म्याग्नेट भनेको छड चुम्बकले यसलाई यसो बाहिरबाट देखाएर स्वाट्ट तल तान्ने, यो मर्करीको लेभलमा आउँछ। फेरि यसलाई पनि त्यही, यसलाई पनि के गर्ने भन्दाखेरि यो मिनिमम आर्मको इन्डेक्सलाई पनि दुइटै इन्डेक्सलाई के गर्ने भन्दाखेरि मर्को त्यो छड चुम्बकले स्वाट्ट तल तान्ने, पारको लेभलमा ल्याउने, यसलाई पनि पारको लेभलमा ल्याउनु पर्दछ। अनि त्यसलाई छोडिदिने। दुवै आर्ममा इन्डेक्स निडलको तल्लो लेभल स्केलमा कुन कुन अङ्कमा छन् त्यही नै त्यस दिनको अधिकतम तापक्रम र न्यूनतम तापक्रम हुन्छ। तर अब आजकल यस्तो खालको त्यो डिजिटल के अरे भन्छ यस्तो खालको म्यानुअल खालको अधिकतम न्यूनतम तापक्रम एकदम कम प्रयोग गरिन्छ। अब आजकल त डिजिटल अधिकतम तथा न्यूनतम तापक्रम थर्मोमिटरको प्रयोग बढ्दै आएको छ। यस्तो किसिमको यसले माथि यहाँ देखाएको छ। यो चाहिँ म्याक्सिमम तापक्रम, यो चाहिँ म्याक्सिमम तापक्रम देखाएको छ 27.9 डिग्री सेल्सियस भनेर देखाएको छ। यो मिनिमम 16.2 डिग्री सेल्सियस देखाएको छ भने जुन बेला हेरिएको हो यो हेरिएको त्यो बेलाको तापक्रम चाहिँ 21.9 डिग्री सेल्सियस देखाइएको छ। यसैले यसले एकैचोटि म्याक्सिमम त्यतिखेर त्यतिन्जेलसम्मको म्याक्सिमम तापक्रम देखाउँछ, मिनिमम तापक्रम देखाउँछ, साथसाथै त्यो टाइमको जुन टाइम हेरिरहेको छ त्यो टाइमको वायुमण्डल तापक्रम पनि देखाउँछ यसले। तर आजकल डिजिटल तापक्रम अत्यधिक अधिकतम तथा न्यूनतम तापक्रमको प्रचलन बढ्दै गएको छ, जसमा पारो वा अल्कोहल केही पनि प्रयोग गरेको हुँदैन। यसले सोझै अङ्कमा एकसाथ अधिकतम तापक्रम, अधिकतम र न्यूनतम तापक्रम साथसाथै तत्कालीन तापक्रम समेत मान दिन्छ। अब आजलाई 9 बजेर पनि 9 मिनट गइसकेको छ, 9 बजेर 10 मिनट गइसकेको। त्यसो भएको कारणले गर्दाखेरि आजको निर्धारित समय सकिसकेको कारणले गर्दाखेरि भोलि हामी यही पाठको केही विषयवस्तुहरू जस्तो ताप समीकरण, विशिष्ट तापधारण शक्ति, प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेको मतलब क्यालोरिमेट्रिक सिद्धान्त लगायतका विषयवस्तुहरू यहाँ सकिएन। अब त्यसको लागि हामी भोलि म 7:30 बजे नै 7 बजेर 30 मिनट जाँदाखेरि फेरि तिनै विषयमा छलफल गर्ने गरी उपस्थित हुने बाचा गर्दै अब आजको क्लासलाई हामी अथवा आजको यो सेसनलाई हामी यहीँ अन्त्य गर्दछौँ। र यतिन्जेलसम्म यो क्लासहरूमा हेरेर अथवा यो क्लासहरू सुनेर अथवा यसमा सहभागी भएर साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र सरोकारवालाहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै म राजेश थापा र हाम्रो प्रविधिमा साथ दिइरहनुभएका यस खानपानी नगरपालिकाका IT engineer Anup Tamang, हामी दुवैलाई आजको यस क्लासबाट बिदा दिनुहोला। धन्यवाद।